शंकर समूहका अध्यक्ष अग्रवाल पक्राउ। रासोपा कर्णाली प्रदेश सहमहामन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। सर्वोच्चलाई गृहमन्त्री सुदन गुरुङको जवाफ। केपी ओली पक्राउ कानुन बमोजिम उपचारको व्यवस्था गरिएको छ। केपी ओलीको बयान। भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ। हिरासतबाट कार्यकर्ताहरूलाई केपी ओलीका 5 सन्देश। ती 5 सन्देश के के हुन् यसबारेमा विशेष जानकारी। केपी ओलीको बयान। हुलदङ्गा नियन्त्रण गर्ने विषय प्रधानमन्त्रीको होइन। प्रधानमन्त्री बालेन शाहको प्रेस तथा अनुसन्धान विज्ञमा दीपा दाहाल नियुक्त। नवनिर्वाचित सभामुख अर्यालको शपथ आइतबार। संविधान र कानुनको पालना गर्दै न्यायसम्मत काम गर्छु भन्दै डीपी अर्यालले भने। एमाले सच्यायो बादलको अभिव्यक्ति। एमाले बैठकका 6 निर्णय सार्वजनिक। भाडा समायोजन गर्न यातायात व्यवसायीको माग। सरकारले नसुने आफै भाडा तोक्ने चेतावनी। सरकारलाई यातायात व्यवसायीको अल्टिमेटम। भाडा नबढाए देशभरका गाडी ठप्प पार्छौं। अमेरिकामा रहेकी युवतीले लगाइन् कलाकार बलेमाथि जबरजस्ती करणीको आरोप। परिचय खोल्दै बले विरुद्ध सङ्गम विष्टको आक्रामक स्ट्याटस। कथक नाच्थे अब ताण्डव गर्छु। प्रधानमन्त्रीसँगको छलफलपछि मात्रै गाडी भाडा बढाउने निर्णय गर्दै मन्त्री लम्साल। आयल निगमको घाटापूर्ति कोष रित्तिँदै बालेन सरकारले के गर्छ? आजकै समाचारमा हेर्नुहोस्। क्षेत्राधिकार नागेर जाँचबुझ आयोगको सिफारिस। ऐन मिचेर प्रधानमन्त्रीको निर्णय। एमाले भन्यो संसदीय दलको नेता चुन्ने निर्वाचनमा पार्टीको कुनै निर्देशन र हस्तक्षेप थिएन। एमाले दियो प्रधानमन्त्री बालेन शाहलाई औपचारिक बधाई। सेना कर्मचारी र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्ध मित्रवत नै छ। नेकपा एमाले भन्यो विद्यार्थी संगठन खारेज गर्ने निर्णय फिर्ता लिन एमालेको माग। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भन्यो बिचौलिया निषेधित छ। गौतम श्री र गोर्खा सहकारी ठगी आरोपमा 5 जना पक्राउ। नयाँ सरकारको आक्रामक सुरुवात। 7 दिनमा 10 हाई प्रोफाइल पक्राउ। संघीय मामिला मन्त्रालयले 7वटै प्रदेशलाई भन्यो स्वीकृत दरबन्दी विवरण 3 दिनभित्र उपलब्ध गराउनु। सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउन 3 दिने अल्टिमेटम। सरकारले भन्यो वृद्ध भत्ता पाउने 75 वर्ष उमेर बारेमा भएका टीका टिप्पणीमा सत्यता छैन। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न आवश्यक प्रक्रिया अगाडि बढाइसक्यौं, मन्त्री डाक्टर वाग्लेको भनाई। उपसभामुखमा कंग्रेस र नेकपाको पनि दावी। एमालेमा विष्णु पौडेलको युटर्न। बादललाई ताकेर ओलीतिर निशाना। तुलसा कलेक्सनको सम्पत्ति शुद्धिकरणमा यसरी जोडिए अजय चौरसिया र लक्ष्मी खतिवडा। पुरै नालीबेली के कस्तो छ यसबारेमा पनि विशेष जानकारी। आफैले बनाएको कार्यसूची अनुसार 7 दिनमा के के काम गर्यो बालेन सरकारले यसबारेमा विशेष जानकारी। गोर्खा सहकारीमा 4 अर्ब 12 करोड अपचलन। गैर सदस्यका नाममा 78 करोड हिनामिना। गण्डकीका सांसदसँग प्रधानमन्त्री सक्ने काम मात्रै तत्काल गरौं। सरकारी सञ्चार माध्यममा मात्रै सरकारी विज्ञापन दिने निर्णय फिर्ता लिन नेकपा एमालेको माग। 10 लाख ऋण लागेपछि यातायात कार्यालयमा किर्ते धन्दा। भौतिक मन्त्रालयले भन्यो मातहतका सबै निकायमा बिचौलिया निषेध। वैदेशिक रोजगार विभागले सार्वजनिक गरे सुधारका काम। 1 महिनापछि बन्ने सशस्त्रको नयाँ आइजिपीको यसबारेमा विशेष जानकारी। गौतम श्री सहकारीका व्यवस्थापक पक्राउ। बेपत्ता पारिएको भनिएको 14 वर्षीय बालिकालाई गर्भपतन गराउन भारत पुर्याइएको खुलासा। आफ्नो तस्बिर दुरुपयोग हुने भन्दै पर्यटन मन्त्रीको कार्यकक्षमा मोबाइल निषेध। प्रतिपक्षलाई दमन गर्न खोज्ने जस्तो व्यवहार सभामुखबाट हुँदैन, रवि लामिछानेको दावी। अर्थले तोक्यो बजेट लेखनको टिम को को छन् समितिमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेनसँग गण्डकीका सांसदले गरे बाँदर नियन्त्रणको माग। के दिए जवाफ? शिक्षा मन्त्री पोखरेलको निर्देशन। पुस्तक छापेर समयमै विद्यार्थीको हातमा पुर्याउनु। वार्षिक परीक्षा अगावै भर्ना कार्यक्रम नगर्न निजी विद्यालयलाई सर्वोच्चको अन्तरिम आदेश। उद्योगी व्यवसायीलाई तर्साएर र धम्काएर नभएर संवाद मार्फत राजस्व बढाउनेतर्फ लाग्नुहोस्, अर्थमन्त्री वाग्लेको भनाई। पर्यटकको खानामा विषाक्त वस्तु मिसाएर बिरामी बनाउँदै फेक रेस्क्यु गरेको दावीमा बोले सीआईबी। कंग्रेसको अपरिपक्व निर्णय हुँदै नभएको प्रतिवेदनको अध्ययन कसरी गर्ने? कंग्रेस संसदीय दलको नेता चयनका लागि 24 गते निर्वाचन हुने। एमालेमा सुरु भयो ध्रुवीकरण। कति छ ओली इतरको शक्ति र हैसियत? ऊर्जा क्षेत्रको सुधारका लागि नीतिगत कामलाई प्राथमिकता दिन्छौँ, मन्त्री श्रेष्ठले भने। वाचापत्र अनुसार कहिले सार्वजनिक हुन्छ सम्पत्ति विवरण, यसबारेमा पनि विशेष जानकारी। भाडामा पनि इन्धन बिक्री गर्ने व्यवस्था मिलाउन पेट्रोलियम डिलर्स एसोसिएसनको माग। संविधान र न्यायपालिकामाथि अप्रत्याशित प्रभाव पर्न सक्ने सम्भावना छ, पूर्व गृहमन्त्री अर्यालले भने। गोलकिपर अन्जिला भन्छिन्, राजनीतिको फोहोरी खेलले गर्दा हाम्रो अवसर खोसियो। श्रमिकको स्वास्थ्य परीक्षणमा एकाधिकार तोड्ने सरकारी निर्णयलाई गन्तव्य मुलुकले मान्यता देलान्त। आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 नेपाली घाइते, एकको अवस्था गम्भीर। भेरी नदीमा डुबेका एसी परीक्षार्थीको मृत्यु। युद्धका कारण 38 जना नेपालीको शव ल्याउन समस्या। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूको नाम सार्वजनिक। सगरमाथामा आरोहण अनुमति दिन सुरु। आज देशभरका विभिन्न स्थानमा वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 17 करोड बढीको क्रिप्टो कारोबारमा समातिए चुनिया नागरिक। एसईको प्रश्नपत्र आउट गरेर चिट चोराउने 3 जना समातिए। 40,000 घुससहित सशस्त्रका इन्सपेक्टर पक्राउ। 3 जिल्लामा बर्ड फ्लू संक्रमण, 85,000 कुखुरा नष्ट। इरानले भन्यो हाम्रा नौसेना गुप्तचर प्रमुख मारिए। अमेरिकाको दोस्रो F-35 लडाकु विमान खसालेको इरानको दावी। इरान युद्धमा अमेरिकाले कति खर्च गरिरहेको छ? र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान खाली पेटमा कफी पिउनु राम्रो कि नराम्रो, स्वास्थ्यका लागि कति फाइदाजनक र कति हानिकारक छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल चैत 21 गते शनिबार, इस्वी सम्वत 2026 अप्रिल 4 तारिक। आज वैशाख कृष्ण द्वितीया रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ शङ्कर समूहका अध्यक्ष अग्रवाल पक्राउ परेको प्रसङ्गबाट। शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाललाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा सीआईबीले उनलाई शुक्रबार पक्राउ गरेको हो। आजै बयान पनि लिएर उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। शङ्कर अग्रवाल नेपालको एउटा प्रमुख व्यावसायिक घराना शङ्कर ग्रुपका अध्यक्ष हुन्। शङ्कर अग्रवालले पछिल्लो समय छोराहरू साहिल र सुलभ सहित व्यवसायी दीपक भट्टसँग साझेदारीमा आफ्नो व्यवसाय विस्तार गर्दै आइरहेका थिए। अग्रवाललाई बिहिबार सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा पक्राउ परेका व्यवसायी भट्टसँग जोडिएको मुद्दामा छानबिन गर्न पक्राउ गरिएको बुझिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा बिहिबार सीआईबीबाट पक्राउ परेका भट्टलाई जिल्ला अदालत काठमाडौँले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भट्ट सहित उनका साझेदारहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 5 अर्ब बढीको बिगोसहित मुद्दा चलाउने तयारी गरेको छ। बालेन सरकार बनेको एक सातामा भट्टपछि पक्राउ परेका अग्रवाल दोस्रो व्यवसायी हुन्। यसअघि कार्की आयोगको प्रतिवेदनले दिएको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। त्यस्तै पक्राउ परेका अर्का नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। सामुदायिक वन उपभोक्ता समितिको रकम हिनामिना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कर्णाली प्रदेश सहमहामन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। प्रेस विज्ञप्ति जारी गर्दै अख्तियारले पश्चिम सुर्खेतको चौकुनी गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिमा 12 लाख भन्दा बढी रकम हिनामिना भएको अभियोग लागेको बताएको छ। जसमा उक्त वन उपभोक्ता समितिका अध्यक्ष अमरबहादुर दानी, कोषाध्यक्ष सावित्रा अधिकारी, सचिव तेजेन्द्र बहादुर बयक छेत्री र सदस्य हरिप्रसाद अधिकारीले आपसी मिलोमतोमा रकम दुरुपयोग गरिएको उल्लेख छ। आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्मको अवधिमा गैरकानुनी रूपमा रकम दुरुपयोग गरेको देखिएको अख्तियारले जनाएको छ। उनीहरूले समितिको न्यौडे र बिल भरपाई बिना नै रकम खर्च गरेको, सडक निर्माणमा कार्ययोजना बिना र नक्कली कागजात मिलाई भुक्तानी दिएको, लेखा परीक्षण नै नगरी लेखा परीक्षण शुल्क भुक्तानी गरेको देखाएको छ अख्तियारले भनेको छ। साथै काठ बिक्रीको रकम समितिको खातामा जम्मा नगरेको, नर्सरी व्यवस्थापन, वन मुद्दाका लागि अधिवक्ता शुल्क र साक्षी खर्चका नाममा प्रमाण बिना ठूलो रकम हिनामिना गरेको देखिन्छ। साथै समितिका अध्यक्षले व्यक्तिगत प्रयोजनका लागि बसाई सर्दा र व्यक्तिगत जरिवाना तिर्न समितिको पैसा प्रयोग गरेको अख्तियारले उल्लेख गरेको छ। पाँचैजनाको मिलोमतोमा 12,18,512 रुपैयाँ बराबरको हिनामिना गरेको ठहर गर्दै उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले बताए। त्यसैगरी विभिन्न शीर्षकमा उनीहरूले खर्चको कुनै कागज प्रमाण मिसिल संलग्न नगरी तथा बिना बिल भरपाई 5,17,500 खर्च गरेको देखाएको छ। त्यसैगरी साक्षी खर्चका नाममा 2,85,000 खर्च गरेको देखिएको छ भने यस्तै वन समूहका अध्यक्षले सदरमुकाम वीरेन्द्रनगर बसाइका नाममा निजी स्वार्थ पूरा गर्ने क्रममा 41,162 रुपैयाँ लिएको पनि उल्लेख गरिएको छ। त्यसैगरी व्यक्तिगत जरिवाना तिर्न समितिको 51,458 रकम प्रयोग गरिएको र बिल प्रमाण संलग्न नगरी 23,365 रकम भुक्तानी भएको पनि अख्तियारले जनाएको छ।
गृहमन्त्री सुदन गुरुङले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नुको कारणसहित सर्वोच्च अदालतमा लिखित जवाब बुझाएका छन्। महाधिवक्ताको कार्यालय मार्फत बुझाएको जवाबमा ओलीको पक्राउ कानून सम्मत भएको दावी गरिएको छ। जेनजी आन्दोलन जाँच बुझाएको सिफारिसका आधारमा सरकारले गएको शनिबार ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। पहिलो पटक 5 दिनको म्याद थप गर्दै हिरासतमा राखेपछि उनीहरूले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेका थिए, जसको सुनवाईपछि सर्वोच्चले गृहमन्त्रीसँग ओलीलाई पक्राउ गर्नुको कारणबारेमा जवाब मागेको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय बालेन शाहको सरकारको पहिलो बैठकले नै निर्णय गरेको थियो, तर अन्यको हकमा तत्काल कार्यान्वयन नगर्ने ओली र लेखकको हकमा कार्यान्वयन गर्ने निर्णय भएको थियो। चैत 13 गतेको मन्त्री परिषद बैठकको निर्णय लगत्तै उनीहरूलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको थियो। 14 गते बिहान निवासबाटै प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो। ओलीको तर्फबाट दायर रिटमा जेनजी आन्दोलनका क्रममा भदौ 24 गते दिउँसै ओलीले राजीनामा दिएर नैतिक जिम्मेवारी लिइसकेको दावी गरिएको छ भने बन्दी प्रत्यक्षीकरण रिट जारी गरी ओलीलाई गैरकानूनी थुनाबाट मुक्त गर्न माग गरिएको छ। सरकारवादी मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने महाधिवक्ताका वा निजबाट अधिकार प्राप्त सरकारी वकिल कार्यालय भएकाले त्यसमा गृह मन्त्रालय वा मातहतका निकायबाट अन्यथा नगरीको दावी उनले गरेका छन्। केपी शर्मा ओलीका सम्बन्धमा जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख भई सिफारिस भएको विषय र उहाँका विरुद्ध पर्न आएको जाहेरीका सम्बन्धमा अनुसन्धानका लागि अधिकार प्राप्त अधिकारबाट कानून बमोजिम नै पक्राउ पूर्जी जारी भएकाले गलत वा अन्य कुनै पनि कारणले पक्राउ गरिएको भन्नु कानूनी एवं तथ्यसंगत देखिँदैन, सुदन गुरुङको जवाबमा उल्लेख छ। ओलीले सर्वोच्चमा जेनजी आन्दोलनको घटनामा आफू उपस्थित नै नभएको दावी समेत गरेका छन्, तर यस विषयमा अनुसन्धान अधिकारीबाट अनुसन्धान भइसकेपछि यकिन हुने भएकाले अहिले नै यसो हो भन्न नमिल्ने गृहमन्त्री गुरुङले भनेका छन्। केपी ओलीले तोकिएको कर्तव्य पालना नगरेकाले प्रचलित कानूनको परिधिभित्र रही कारबाही गरिने विषय रिटको क्षेत्राधिकारका विषय बन्न नसक्ने जिकिर गुरुङले गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान सकिएको छ। जेनजी आन्दोलनमा दमन गर्न आदेश दिएको भन्दै ज्यान सम्बन्धी कसुरमा प्रहरीले ओलीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पताल भर्ना भएका ओलीसँग प्रहरी र सरकारी वकिलले अस्पतालमै पुगेर बयान लिएका हुन्। बिहिबार रातिसम्म बयान गरेर फर्किएको टोली शुक्रबार पनि गएर बयान लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताए। पूर्व गृहमन्त्री रमेश लेखकको बयान भने बुधबार नै लिइसकिएको छ। पूर्व प्रधानमन्त्री ओलीको बयान बाँकी नै रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिल मार्फत बिहिबार थप हिरासतमा राख्न अनुमति माग गरेको थियो। प्रहरीले मागेको म्याद शुक्रबार नै सकिएको छ, तर प्रहरीले आइतबार अझै म्याद माग्दै अदालत जाने तयारी गरेको छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रतिवादीलाई 25 दिनसम्म हिरासतमा राख्न पाउने कानुनी व्यवस्था रहेको छ। बयानका क्रममा पूर्व प्रधानमन्त्री ओलीले जेनजी आन्दोलनमा आफूले गोली चलाउन आदेश दिएको अस्वीकार गरेका छन्। हुलदङ्गा नियन्त्रण गर्ने विषय प्रधानमन्त्रीको होइन, मैले गोली चलाउन आदेश पनि दिएको छैन, यो त जिल्ला सुरक्षा समितिले निर्णय गर्ने कुरा हो, ओलीले बयानका क्रममा भनेको स्रोतले बतायो। आन्दोलनको अघिल्लो दिन सुरक्षाका प्रमुखहरूसँग छलफल हुँदा 6-7 हजार मान्छे आउँछन् भन्ने सूचना आएको र प्रदर्शन शान्तिपूर्ण नै हुन्छ भनिएकाले आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउन मात्र आफूले भनेको उनले बयान दिएका छन्। सरकारको उद्देश्य मानवीय क्षति नहोस् भन्ने नै थियो, बल प्रयोग गर्ने विषय प्रधानमन्त्रीको विषय पनि होइन, ओलीले बयानमा भनेका छन्। बयानका क्रममा प्रहरी र सरकारी वकिलले पूर्व प्रधानमन्त्री ओलीलाई 40वटा जति प्रश्न सोधेका थिए, जसको जवाफमा उनले यसअघि जाँचबुझ आयोगलाई दिए जस्तै आरोप अस्वीकार गरेका छन्। सुरक्षा निकायलाई कमभन्दा कम जनधनको क्षति होस् र अवाञ्छित तत्त्वको घुसपैठ नहोस् भन्नेतर्फ निर्देशन दिएको उनले बताएका छन्। यसअघि आयोगलाई बयान दिँदा पनि ओलीले प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिएको होइन, यसका लागि गृह मन्त्रालय विभागीय मन्त्रालयको रूपमा नै रहन्छ भनेका थिए। सुरक्षाकर्मीमाथि भएको आक्रमण, सुरक्षाकर्मीका पोसाक खोसिएको, बन्दुक खोसेको जस्ता उच्छृङ्खल गतिविधि जेनजीले नभई अन्य समूहबाट भएको केपी ओलीको दावी छ। सार्वभौम जनताको प्रतिनिधित्व गर्ने थलो संसद भवन, देशको प्रशासनिक केन्द्र सिंहदरबार र न्याय निरूपणको थलो सर्वोच्च अदालतमा खोजी खोजी मिसिल हेरी हेरी छानेर डेटा खोजेर जलाएको भन्दै त्यसमा संलग्नहरूलाई कारबाही हुनुपर्ने विषय पनि उनले उठाएका छन्। त्यसैगरी यतार्कोतर्फ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्ताहरूलाई 5 सन्देश पठाएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेर त्रिवी शिक्षण अस्पतालमा उपचारत अध्यक्ष ओलीले पार्टी नेता कार्यकर्ता आपसमा भिड्न लागेको थाहा पाएपछि यी सन्देश पठाएका सचिव महेश बस्नेतले बताएका छन्। बस्नेतका अनुसार ओलीका सन्देश यस प्रकार छन्। नम्बर 1, 23 र 24 गतेका घटनाको सत्य तथ्य सधैँका लागि कहाँ लुक्ला र यो छिटै बाहिर आउँछ। नम्बर 2, एमालेलाई आज मात्र प्रहार भएको हो र विगतदेखि प्रहार हुँदै आएको छ। एमालेलाई जनताले कमजोर बनाउने परिस्थिति सृजना हुँदा जनताको नाममा केही प्रायोजित मान्छेहरूले भावनाको व्यापार गरे, त्यसलाई हामीले च्यात्न सकेनौँ। नम्बर 3, समय सधैँ एकनासको हुँदैन। हामीले हाम्रो प्रतिबद्धता सत्यसँग नलड्नु, असत्यसँग नझुक्नु, यसमा लडखडाउनु हुन्न, सधैँ चाहिँ सङ्घर्षलाई जारी राख्नुपर्छ। नम्बर 4, कुरा स्पष्ट छ, त्यो सबैलाई थाहा पनि छ। राष्ट्रियता रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र नभएका थिएनन्, अहिलेसम्म बाँचिएको छ। अहिले अस्थायी घेराबन्दीको यो चरम रूप हो। नम्बर 5, कार्यकर्ता पंक्तिले यति बेलामा विरोधको मसाल बन्नुहुन्न, अझै एकताबद्ध भएर वास्तविकता र यथार्थलाई उजागर गर्न लाग्नुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ पदमा पत्रकार दीपा दाहाल नियुक्त भएकी छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम उक्त पदमा पत्रकार दाहाललाई शुक्रबार नियुक्त गरिएको हो। 2 दशकभन्दा लामो समयदेखि पत्रकारिता र प्राज्ञिक क्षेत्रमा सक्रिय दाहालले शुक्रबारदेखि आफ्नो कार्यभार सम्हालेकी छन्। दाहालले प्रधानमन्त्री शाहको सञ्चार रणनीति, मिडिया र अनुसन्धानमा भूमिका निर्वाह गर्नेछिन्। भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक न्यायको क्षेत्रमा उनले पत्रकारिताको लामो अनुभवलाई सरकारको मूलधारमा जोड्न यो नियुक्ति गरिएको हो। दाहालसँग रेडियो, टेलिभिजन, छापा र अनलाइन विभागमा 20 वर्षभन्दा बढीको व्यावसायिक पत्रकारिताको अनुभव पनि छ। उनले पछिल्लो समय उकालो.कममा वरिष्ठ संवाददाताको रूपमा खोज पत्रकारिता गर्दै आएकी थिइन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्म कन्या विगत 7 वर्षदेखि पत्रकारिता अध्यापन गर्दै आएकी दाहालले पत्रकारिता, सञ्चार सिप र मौलिक नेतृत्व, अथेन्टिक लिडरसिप नेतृत्वको प्रशिक्षक छिन्। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपीले पद तथा गोपनीयताको शपथ आइतबार चैत 22 गते लिने भएका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त जानकारी अनुसार सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय भएको छ। सभामुख अर्यालको शपथ ग्रहण कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताका शपथ खुवाउनेछन्। यसअघि शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो। सोही कारण उनी निर्विरोध निर्वाचित भइसकेका छन्। त्यसैगरी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले सभामुखमा निर्वाचित भएपछि नेपालको संविधान र कानूनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले आफूले पाउने जिम्मेवारीलाई न्यायपूर्ण ढङ्गले निर्वाह गर्ने बताएका छन्। अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै व्यवस्थापिकाको गरिमालाई उच्च राख्ने समेत बताएका छन्। उनले आफ्नो उम्मेदवारी नेपाली जनताको हित र राष्ट्रियताको संरक्षणका लागि भएको स्पष्ट पारे। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सदनमा बिहिबार दिएको अभिव्यक्ति सच्याएको छ। शुक्रबार बसेको सचिवालय बैठकले पार्टीका कार्यवाहक अध्यक्ष समेत रहेका बादलले दिएको अभिव्यक्ति सच्याएको हो। बैठकले मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति एमालेको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। त्यसैगरी नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले गरेका विभिन्न 6वटा निर्णय सार्वजनिक भएका छन्। शुक्रबार कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको बैठकले संसदीय दलको नेता चयन लगायत विषयमा निर्णय गरेको छ। निर्णयहरू के के छन् त? नम्बर 1, संसदीय दलको नेता चयन। पार्टीले प्रजातान्त्रिक विधिबाट संसदीय दलको नेता चयन गरिएको र यसमा कुनै बाह्य हस्तक्षेप नभएको स्पष्ट पारेको छ। नम्बर 2, विवादित अभिव्यक्ति सच्चाइको। कार्यवाहक अध्यक्ष बादलले संसदमा नेपाली सेना, निजामती प्रशासन र अन्य संवैधानिक निकायका बारेमा दिएको अभिव्यक्तिप्रति पार्टीले गम्भीर समीक्षा गर्दै ती निकायहरूप्रति पार्टीको सम्मान र सद्भाव यथावत रहेको स्पष्ट पारेको छ। नम्बर 3, साइबर आक्रमणको निन्दा। पार्टीका नेता तथा कार्यकर्ताहरू विरुद्ध भइरहेको नियोजित साइबर आक्रमणको भर्त्सना गर्दै दोषीलाई कानुनी कारबाही गर्न माग समेत गरिएको छ। नम्बर 4, विद्यार्थी संगठनको प्रतिबन्धको विरोध। सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने र प्रतिबन्ध लगाउने निर्णय गरेको भन्दै त्यसको कडा विरोध गरिएको छ। नम्बर 5, विज्ञापन नीतिको अवरोध। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको निर्णयले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै सो निर्णय फिर्ता लिन माग गरिएको छ। नम्बर 6, वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा। पश्चिम एसियामा जारी द्वन्द्वका कारण असुरक्षित बनेका नेपालीहरूको उद्धार र सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग समेत गरिएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा लगातार वृद्धि गरे पनि सार्वजनिक यातायातको भाडा समायोजन नभएको भन्दै यातायात व्यवसायीले सेवा नै बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा बढाउन अन्तिम चेतावनी दिँदै सो कुरा बताएको हो। आयल निगमले छोटो अन्तरालमै 3 पटकसम्म डिजेल र पेट्रोलको मूल्य बढाएर पनि सवारी साधनको भाडा नबढाएकोले तत्काल नै भाडा वृद्धि गर्न माग गरेको हो। महासंघले अब पनि सरकारले भाडा नबढाए देशको यातायात सेवा ठप्प पार्ने वा आफै भाडा दर घोषणा गर्ने निर्णय गरेको छ।
हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा तत्काल समायोजन हुने तर लाखौं सर्वसाधारण जोडिएको सार्वजनिक यातायातको हकमा सरकारले व्यवस्था गरेको भन्दै आफै भाडा वृद्धि गर्ने घोषणा गरेको हो। महासंघका महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा समायोजन विधिअनुसार गर्न माग गरिएको छ। यात्रुवाहक सवारीमा 11.33% र मालवाहक सवारीमा तराई तथा पहाडमा क्रमशः 8.81 र 14.29% भाडा बढाउन सिफारिस गरिसक्दा पनि मन्त्रालयले फाइल थन्काएर राखेको छ। 2072 सालदेखि 13वटा मुख्य सूचकहरूका आधारमा भाडा समायोजन नभएको र अहिले दैनिक लाखौं रुपैयाँ घाटा सहेर व्यवसाय सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको भनेर विज्ञप्तिमा बताइएको छ। पटक पटकको अनुरोधलाई सरकारले कमजोरी ठानेको भन्दै महासंघले अब घाटा खाएर सेवा दिन सक्दैन। सरकारले तत्काल निर्णय नलिए वैज्ञानिक विधिलाई नै आधार बनाएर व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा भाडा वृद्धि गर्ने चेतावनी दिएका छन्। भाडा समायोजन नगरेमा त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं राज्य नै हुने भन्दै विज्ञप्तिमा उल्लेख छ। अमेरिकामा बस्दै आएकी एक युवतीले कलाकार सागर लम्साल बलेमाथि जबरजस्ती करणीको आरोप लगाएकी छन्। ती युवतीले अमेरिका गएका बेलामा लम्सालले एक वर्ष अगाडि आफूमाथि जबरजस्ती करणी गरेको खुलासा गरेकी हुन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफू बलात्कृत भएको आरोप लगाउँदै बलेलाई मेन्सन गरेकी छन्। आफू डिप्रेसन र एन्जाइटीबाट पीडित रहेको पनि उनले उल्लेख गरेकी छन्। पहिलेदेखि नै पारिवारिक चिनजान रहेको बताउँदै उनले आफूले राम्रो र असल सोचेर आफ्नो समस्या बताएको तर उसैले आफूलाई जबरजस्ती करणी गरेको आरोप छ। आफूले आफ्नो समस्या परिवारलाई भन्न नसकेको भन्दै उनले फेसबुक मार्फत समस्या सार्वजनिक गरेकी हुन्। त्यसैगरी अमेरिकाबाट कलाकार सागर लम्साल बलेमाथि गम्भीर आरोप लगाएकी युवतीले आफ्नो पुरा परिचय खोलेकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफ्नो नाम र अन्य विवरण सार्वजनिक गरेकी हुन्। सञ्चार माध्यमहरूमा युवती भनेर समाचार लेखिएको प्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो वास्तविक नाम सङ्गम विष्ट भएको बताएकी छन्। उनी कलाकार गजित विष्टकी छोरी र नृत्य निर्देशक गम्भीर विष्टकी भतिजी हुन्। सङ्गम स्वयंले थुप्रै चलचित्रमा अभिनय गरेकी छन्। एक पटक राष्ट्रिय पुरस्कार समेत जितेकी थिइन्। सानैदेखि कलाकारितामा लागेको र उच्च अध्ययनको सिलसिलामा अमेरिका आएको बताएकी छन्। आफूले लेखेको पहिलो स्ट्याटस भाइरल भएपछि सङ्गमले दोस्रो स्ट्याटस लेख्दै परिचय सार्वजनिक गरेकी हुन्। उनको दोस्रो स्ट्याटस निकै आक्रामक छ। बलेलाई लक्षित गर्दै उनले भनेकी छन्, कि त त्यो जेल जान्छ कि त त्यसको ज्यान जान्छ। आफूले अहिलेसम्म कथक नृत्य गरिरहेको तर अब ताण्डव देखाउने भन्दै उनले प्रतीकात्मक रूपमा कडा कदम चाल्ने संकेत गरेकी छन्। उनको स्ट्याटस यस प्रकार छ। मलाई नखरमाउली, छोरा मान्छेको जिन्दगी बर्बाद गर्ने, सुत्ने बेला आँखा नदेख्ने, मन मिले चमत्कार नमिले बलात्कार भन्ने हजुरहरूलाई धेरै एक युवती युवती भनेर पढ्न मन लागेन, सो मेरो परिचय दिँदैछु है। नमस्कार, म सङ्गम विष्ट। 2 वर्षको उमेरदेखि डान्समा लागेको र 5 वर्षको उमेरदेखि फिल्म इन्डस्ट्रीमा लागेको एउटा कलाकार, जसले आफ्नो पुरा बालापन सेटको खाना खाँदै एउटा हातमा स्क्रिप्ट र अर्को हातमा स्कुलको पुस्तक बोकेर लाइट क्यामेरा एक्सन सुनेर हुर्केको मान्छे, वर्षौं आफ्नो मेहनतले सेटमा कयौं अनिदा रातहरू, परिवारको अमूल्य साथ र स्कुलको टुरिस्ट भएर 13 वर्षको उमेरमा सर्वोत्कृष्ट अभिनेत्री विधामा राष्ट्रपति रामवरण यादवको हातबाट नेसनल अवार्ड र साथै विभिन्न विधामा अवार्ड पाउने कलाकार, जसको काका नेपालका एक टप कोरियोग्राफर र बाबा एउटा कलाकार र भाइ वर्ल्ड्स यङ्गेस्ट फिल्म डाइरेक्टर। दुःखको कुरा हो, आज मैले बजारमा सामान बेचे जस्तो आफ्नो मूल्य भन्न परिरहेको छ ताकि मेरो आवाजको केही भार होस्। लाग्थ्यो जस्तो तस्तो गरेर यो राक्षससँग लड्छु भनेर। आज एउटा दिनमा हाम्रो समाजमा कति धेरै राक्षस छन् भनेर थाहा पाएँ। मेरो काकाले फालेको म्युजिक भिडियो कुकुर जस्तो टिप्दै अघि बढेको त्यो भुस्याहा कुकुरलाई मैले फिल्म इन्डस्ट्रीमा आउन फसाएँ भनेर पढ्दा हाँसो उठ्यो। जसले आफ्नो टाउको कपाल सबै गइसकेर विग लगाउनु पर्छ, त्योसँग म प्रेम सम्बन्धमा हुने त्यस्तो खत्तम दिन पनि आएको थिएन र कहिले पनि आउन पनि नपरोस्। देख्न पाए हाम्रो समाजको सोच कति घटिया छ भनेर सायद जीवन त्यागेको भए मेरो शब्दको आज अर्थ हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि आयो माया, आफ्नो मान्छे, अपरिचित सबै जनताबाट धेरै माया, आशा, साथ र विश्वास र थाहा पाएँ मेरो कथा त मभन्दा ठुलो भइसकेको छ। मेरो कथामा कति म जस्तै दिदीबहिनीको कथा मिसिन पुग्यो जसले अहिलेसम्म आवाज उठाउन पाउनु भएको छैन, किनकि हाम्रो समाजमा राक्षसको मूल्य धेरै छ। थाहा पाएँ मेरो आवाज अब मेरो मात्र नभएर सबै दिदीबहिनीहरूको दबीको आवाज बनेको छ र आफ्नो परिवार र सबैजनाको साथले महसुस गरेँ मैले अब यो लडाईँ मेरा लागि मात्र होइन सबैका लागि जित्नुपर्छ भनेर कथक डान्स गर्ने, म अब गर्छु ताण्डव र पैसाको लागि गरेँ, जीवन बर्बाद गर्न गरेँ, ब्रेकअप भएर गरेँ, इन्डस्ट्रीमा पस्नको लागि गरेँ भन्ने सबै हाम्रो महान नेपाली जनताहरूलाई भन्न चाहन्छु। होइन हजुर, त्यसको सास छातीबाट च्यातेर भुइँमा झार्नको लागि गरेको हो। ती सबै दिदीबहिनीहरूलाई एउटा आशा बन्नको लागि गरेको हो। धेरै केही भन्नु छैन, यति भन्छु कि त जेल जान्छ कि त उसको ज्यान जान्छ। हामीले एउटी नारीको सहनशीलता, बुद्धि, न्यूनपन र निस्वार्थ माया देखेका छौँ। अब एउटी नारीको क्रोध हेर्नु। म एउटा हातमा आफ्नो स्वाभिमान, इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर लडिरहेको छु भने अर्को हातमा त्रिशूल लिएर न्याय पाए ठिक छ, नत्र यो पालि दुर्गा पूजा छिट्टै मनाइन्छ जस्तो छ। मा दुर्गाले सबैको रक्षा गरून्। जय नारी। उनले फेसबुकमा लेखेको स्ट्याटसमा यी सबै कुरा बताएकी छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग छलफल गरेर मात्र सवारी साधनको भाडा समायोजन गर्ने भएका छन्। यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा प्रणाली अनुसार सवारी साधन भाडा समायोजन गर्न पेश गरेको प्रस्तावमा मन्त्री लम्सालले टिमसँग छलफल गरेर मात्र निर्णय लिने बताएको मन्त्रालयका एक अधिकारीले हामीलाई जानकारी दिए। मन्त्री लम्सालले भनेको टिममा प्रधानमन्त्री बालेन सहितका सहयोगीहरू रहेका छन्। यसअघि काठमाडौँ महानगरको मेयर हुँदा बालेनका भौतिक पूर्वाधार सल्लाहकारमा लम्साल नै थिए। सोही कारण प्रधानमन्त्रीसँग परामर्श गरेर मात्र यातायात भाडा वृद्धिको तयारी गरिएको लम्साल निकट स्रोतले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय द्वन्द्वका कारण इन्धनको खरिद मूल्य वृद्धि हुँदै जाँदा नेपाल आयल निगम आर्थिक सङ्कटमा फसेको छ। मुलुकमा इन्धन बिक्री वितरणको एकमात्र आधिकारिक निकाय निगम आर्थिक सङ्कटमा फस्दै जाँदा बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले भने यसबारेमा अझै मुख खोलेको छैन। उपभोक्तासँग प्रत्यक्ष जोडिने विषय भए पनि निगमको तालुक मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्तिले अहिलेसम्म यसबारेमा आधिकारिक धारणा पनि सार्वजनिक गरेको छैन। यो मन्त्रालय प्रधानमन्त्री शाह आफैले सम्हालेका छन्। नयाँ सरकार आउनुअघि मन्त्रालयले पेट्रोलियम पदार्थ आपूर्तिलाई नजिकबाट निहालिरहेको र तत्काल आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएको थियो। तर वर्तमान सरकारले भने अहिलेसम्म यो सङ्कटप्रति आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। यसबारेमा मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीसँग प्रश्न गर्दा उनले यसको जवाफ आयल निगमले दिने भन्दै पन्छिए। मन्त्रालयका सचिव आयल निगम सञ्चालक समितिका अध्यक्ष हुने प्रावधान छ। निगम निरन्तर घाटामा जाँदा पेट्रोलियम पदार्थ आपूर्ति श्रृङ्खला टुट्ने चिन्ता बढ्दै गएको छ। निगमका सञ्चालक समितिको निर्णयअनुसार शुक्रबारदेखि लागू हुने गरी पेट्रोल र डिजेल मट्टी तेलमा प्रति लिटर 15 रुपैयाँका दरले भाउ बढाइएको छ। आयल निगमको घाटा पूर्ति कोष रित्तिँदै गएको छ भने उक्त कोष रित्तिँदै गर्दा पनि बालेन सरकारले के गर्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन शाहले चिकित्सा शिक्षा ऐन उल्लङ्घन गर्दै जेन्जी आन्दोलनमा घाइते भएकी एकता शाहलाई अतिरिक्त छात्रवृत्ति दिने निर्णय गरेका छन्। यो निर्णय जेन्जी आन्दोलन जाँचबुझका लागि गठन भएको गौरीबहादुर कार्की आयोगले गत पुस महिनामै गरेको सिफारिसका आधारमा गरिएको हो। जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र घटनाको अध्ययन अनुसन्धान गर्न मात्र कार्यादेश आएको थियो। तर आयोगले तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारलाई पत्र पठाउँदै एमबीबीएस अध्ययनको व्यवस्था मिलाउन भन्दै पत्र पठाएको थियो। यो पत्रको कार्यार्थ भन्दै गृह मन्त्रालय र शिक्षा मन्त्रालयलाई जानकारी गराएको थियो। यसको आधारमा सुशीला कार्की नेतृत्वको सरकारले चैत 1 मन्त्री परिषदबाट निर्णय गर्दै आयोगलाई निर्देशन दिएको थियो। त्यही निर्देशन अहिले प्रधानमन्त्री बालेनले चिकित्सा शिक्षा आयोगको बैठकबाट कार्यान्वयनमा लैजाने निर्णय गरेका हुन्। चिकित्सा शिक्षा ऐन 2075मा मेरिटभन्दा बाहिरका व्यक्तिहरूलाई भर्ना गर्न सक्ने कुनै व्यवस्था नै छैन। जेन्जी आन्दोलनकी घाइतेलाई सरकारले व्यवस्थापन गर्नुपर्ने सरकारको दायित्व छ, तर मेरिट बिग्रने गरी ऐन मिचेर निर्णय गर्दा प्रश्न उठेको छ। चिकित्सा शिक्षामा योग्यता प्रणालीको लागि अनवरत लड्दै आएका डाक्टर गोविन्द केसीले पनि यस्तो निर्णयले सुशासन र मेरिट प्रणाली बिग्रने बताएका छन्। क्षेत्राधिकार नागेर जाँचबुझ आयोगको सिफारिसमा ऐन मिचेर प्रधानमन्त्रीले निर्णय गरेको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफू मातहतका कार्यालयहरूमा बिचौलिया निषेध गरिएको जनाएको छ। मन्त्रालयको वेबसाइटमा प्रवक्ताको नामबाट जारी गरिएको प्रेस विज्ञप्तिमा बिचौलियाको संलग्नतालाई कडाइका साथ निषेध गरिएको उल्लेख छ। आफ्नो मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने सार्वजनिक सेवालाई सरल, सहज, पारदर्शी र प्रभावकारी बनाउने उद्देश्य राखिएको मन्त्रालयको भनाइ छ। त्यसैले सेवा प्रवाह गर्दा कुनै पनि प्रकारको अनियमितता, अवाञ्छित शुल्क असुली, बिचौलियाको संलग्नता र सेवाग्राहीलाई झन्झट बनाउने कार्यहरू निषेध गरिएको मन्त्रालयले बताएको छ।
गौतम श्री बहुद्देशीय सहकारी संस्था लिमिटेड र गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जनालाई पक्राउ गरेको छ। गौतम श्री सहकारीका व्यवस्थापक रबिन विष्ट पक्राउ परेका छन्। गौतम श्रीको 4791 जनाको बचत रकम 4 अर्ब 6 करोड 39 लाख 48 हजार छ भने त्यसमध्ये 2 अर्ब 5 करोड 99 लाख 27 हजार 503 रुपैयाँ ऋण प्रवाह भएको देखिएको छ। त्यसबाहेकको विवरण कागजात भने नरहेको प्रहरीले जनाएको छ। गोर्खा सहकारीका अध्यक्ष इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत लालबहादुर छेत्री, अबिन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई पक्राउ परेका छन्। गोर्खाको बचतकर्ता 10,598 जना छन्। उनीहरूको 4 अर्ब 5 करोड 60 लाख 68 हजार 458 रुपैयाँ बचत छ। 1 अर्ब 49 करोड 16 लाख 33 हजार 924 रुपैयाँ ऋण प्रवाह भएको देखिएको हो। त्यसबाहेक बाँकी रकमको विवरण नदेखिएको प्रहरीले जनाएको छ। प्रवाह भएको ऋण समेत कमसल धितो, बिना धितो र बैंकमा पहिले नै रोक्का रहेको धितोलाई आधार बनाएर कारण असुली हुन नसकेको हुँदा बचत फिर्ता गर्न नसकेको अनुसन्धान गरेको छ। उनीहरूमाथि म्याद थप भएर अनुसन्धान अगाडि बढाइएको छ। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक साताभित्रै गृह प्रशासनले आक्रामक कदम चालेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको 7 दिनभित्रै पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र सांसद सहित 8 देखि 10 जना प्रभावशाली व्यक्तिहरू पक्राउ परेका छन्। अहिले त व्यवसायी पनि पक्राउ परिसकेका छन्। चैत 13 गते गृहमन्त्रीको शपथ लिएका गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै ठूला राजनीतिक व्यक्तिहरूमाथि कारबाही अघि बढाएका हुन्। अहिलेसम्म कम्तीमा पनि 10 जना पक्राउ परिसकेका छन्। पक्राउ परेका व्यक्तिहरूको तस्बिर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय 7वटै प्रदेशलाई स्वीकृत दरबन्दी विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन तथा एकीकृत जनशक्ति प्रक्षेपण तयार गर्न प्रदेश अन्तर्गतका सम्पूर्ण निकायहरूको स्वीकृत दरबन्दीको एकमुष्ट विवरण तयार गरी यस मन्त्रालयको इमेल ठेगानामा 3 दिनभित्र उपलब्ध गराउन भन्दै सूचना जारी गरेको हो। मन्त्रालयका शाखा अधिकृत सुरेश खनालले भने सचिव स्तरीय निर्णय अनुसार 7वटै प्रदेशलाई स्वीकृत दरबन्दी विवरण उपलब्ध गराउन भनेका छौँ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन तथा एकीकृत जनशक्ति प्रक्षेपण तयार गर्नका लागि स्वीकृत दरबन्दी विवरण उपलब्ध गराउन आग्रह गरेका हौँ। नेपाल पत्रकार महासंघले सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिएको छ। शुक्रबार काठमाडौँमा सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन प्रसारण गर्ने परिपत्र जारी गरेको विषयमा सरकारवालासँग छलफल गर्दै उक्त निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिने निर्णय भएको हो। छलफलमा सहभागीहरूले सरकारको उक्त कदम विभेदकारी भएको भन्दै तत्काल फिर्ता लिन माग गरेका थिए। छलफलमा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारी सूचना प्रकाशन र प्रसारण निर्णयले सञ्चार माध्यमहरूलाई समस्या पर्ने भएकाले सच्याउन माग गरिन्। उनले यस विषयमा वार्तालाई पनि सँगसँगै अघि बढाउने बताइन्। केही दिन यता सामाजिक सञ्जालमा वृद्ध भत्ता पाउने उमेरबारेमा विभिन्न टिक्का टिप्पणी भएको थियो। वृद्ध भत्ताको उमेर 70बाट 75 पुर्याएको भन्ने खालका सामग्री सञ्जालमा छरपष्ट थिए। तर सरकारले वृद्ध भत्ता पाउने उमेरबारेमा भएका टिक्का टिप्पणीमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै वृद्ध भत्ता पाउने उमेरबारेमा भएका टिक्का टिप्पणीहरूमा कुनै पनि सत्यता नभएको बताएको हो। यस सन्दर्भमा मन्त्रालय र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छलफल समेत नगरेको स्पष्ट पारिएको छ। त्यसैगरी यतार्कोतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले सुधारको काम द्रुत गतिमा अगाडि बढाएको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको आगामी आर्थिक वर्ष 2083-84 को पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाहले निर्देश गरेको गतिअनुसार सुधारको काम अघि बढिरहेको बताएका छन्। प्रधानमन्त्रीले एउटा गति सेट गरिदिनु भएको छ, त्यस रफ्तारमा काम हुन थालेको छ। सिंगो संघीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ। उनले भने हाल मन्त्रालय बीच नै कसले तीव्र गति रफ्तारमा काम गर्ने भनेर होडबाजी नै चलेको छ। राम्रो काम गर्नका लागि एउटा मन्त्रालयको गतिलाई अर्को मन्त्रालयको गतिले उछिन्ने काम पनि भइरहेको छ। उनले आफूले अर्थमन्त्रीमा बहाल भएको दिनदेखि नै उद्योगिक व्यवसायलाई सकारात्मक सन्देश दिने प्रयत्न गरेको पनि बताएका छन् र साथमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न आवश्यक प्रक्रिया अगाडि बढाइसक्यौँ भन्दै मन्त्री डाक्टर वाग्लेले बताए। त्यसैगरी आर्थिक वर्ष 2083-84 को बजेट तयारीका लागि अर्थ मन्त्रालयले बजेट लेखन समिति पनि गठन गरिसकेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी जेठ 15 गते प्रस्तुत गर्ने बजेट भाषण लेखन समितिको संयोजक राजस्व व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव उत्तर खत्रीलाई तोकिएको छ। समितिले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम तयार गर्ने, आयोजना तथा कार्यक्रमको प्राथमिकता निर्धारण सहयोग गर्ने र संसदमा पेश गरिने विनियोजनको विधेयकको मस्यौदा तयार गर्ने काम सम्हाल्नेछ। यसैगरी समितिले आर्थिक वर्ष 2083-84 को बजेटको सम्पूर्ण मस्यौदा तयार गरी पेश गर्ने जिम्मेवारी पनि पाउनेछ। समितिमा अर्थ मन्त्रालयका विभिन्न महाशाखाका प्रमुखहरू सदस्य रहेका छन्। समितिका सदस्यहरूमा सहसचिवहरू सुमन दाहाल, धनीराम शर्मा, महेश भट्टराई र शिवनन्द पोखरेल रहेका छन्। राष्ट्रिय योजना आयोगको आगामी वर्षका लागि 18 खर्ब 90 अर्बको बजेट सिलिङ तोकेको छ। प्रतिनिधि सभाको सभामुखमा रासोपाका उपाध्यक्ष डीपी अर्याल निर्विरोध निर्वाचित भए पनि उपसभामुख कसलाई दिने भन्ने बारेमा रासोपाले अहिलेसम्म कुनै निर्णय गरेको छैन। रासोपाको झण्डै एक्लै 2/3 बहुमत भएकाले विपक्षीले सभामुखमा उम्मेदवारी नै दिएनन्। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख एउटै दलको हुन नपाउने व्यवस्था छ। त्यसैले रासोपाले उपसभामुखमा कसलाई समर्थन गर्छ भन्ने आम चासोको विषय बनेको छ। तर रासोपाका सभापति रवि लामिछानेले अहिले उपसभामुखको विषयमा आफूहरू प्रवेश नै नगरेको जिकिर गरे। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभामुखको विषयलाई लिएर कुनै पनि दलसँग वार्ता नभएको बताएका छन्। उनले भने, अहिले सभामुखको सकौं, त्यसपछि उपसभामुखको छलफलको चरणमा जान्छौं। छलफल नभएका कुन दलले पाउने सम्भावना छ भन्ने सम्भावनाको कुरै भएन। उनले संवैधानिक अभ्यास, व्यावहारिक कुरा र अभ्यासलाई हेरेर उपसभामुख बारेमा निर्णय लिने बताएका छन्। सभामुखमा उम्मेदवारी नदिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक रूपमै उपसभामुखमा दावी गर्न थालेका छन्। त्यसो त हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र राप्रपा मध्ये एउटालाई रासोपाले दिन सक्ने चर्चा पनि छ। कंग्रेसका प्रवक्ता देवराज चालिसेले प्रमुख प्रतिपक्ष दलको हैसियतले आफूहरूको सभामुखमा दावी गर्नु स्वाभाविक भएको बताएका छन्। उपसभामुखमा कंग्रेस, नेकपा र राप्रपा र श्रम संस्कृति पार्टीले पनि दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु पौडेलले बिहिबारदेखि अचानक युटर्न गरेका छन्। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलन हिंसात्मक बनाएर युवाहरूको ज्यान लिएको अभियोगमा अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमालेमा शक्ति सन्तुलन फेरिने अवस्था आएको हो। पार्टीमा ओली विरोधी पक्ष बलियो बन्ने संकेत देखिँदा पौडेलको युटर्नलाई अर्थपूर्ण मानिएको छ। 11औं महाधिवेशनमा ओलीकै प्यानलबाट उपाध्यक्ष बनेका पौडेलले युटर्न गरेर विपक्षी तब्कामा आफूलाई खडा गरेपछि शक्ति सन्तुलन फेरिने अवस्था आएको हो। उनले बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका पार्टीका अध्यक्ष अथवा पार्टीका कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति खेद प्रकट गर्दै सार्वजनिक रूपमा बोलेपछि एमाले भित्रको शक्ति सङ्घर्ष नयाँ रूपमा देखिएको हो। फागुन 21 को चुनावी नतिजामा एमाले नराम्रोसँग धक्का खाएसँगै पौडेल अध्यक्ष ओलीसँग असन्तुष्ट रहेको चर्चा थियो। त्यही बेलामा नै पार्टी बैठक राखेर ओलीलाई बिदा हुन दबाब दिने तयारीमा नेताहरू थिए। तर अध्यक्ष ओली पृथ्वी शोकमा परेपछि त्यस बेलामा उक्त सम्भावना टरेको थियो। ओलीको विदाई बारेमा एमालेको इतर पंक्ति सङ्गठित हुँदै गर्दा पौडेलले बिहिबार सार्वजनिक रूपमै असन्तुष्टि पोखेपछि पार्टीमा नयाँ बहस सुरु भएको छ। संसदीय दलका नेता बादलले बिहिबार ओलीको निर्देशन अनुसारको मन्तव्य दिएको उनीले बताइसकेका छन्। ओलीको निर्देशन र महासचिव शङ्कर पोखरेलको सल्लाह अनुसार बादलले मन्तव्य दिए पनि त्यसलाई लिएर तनाव बढेको हो। पौडेलले बिहिबार बादललाई लक्षित गरेर कठोर टिप्पणी गरेपछि अब उनी इतर समूहमा खुलेका नेताहरू बताउँछन्। एमालेको 11औं महाधिवेशनमा पनि अन्तिम समयमा उनी उपाध्यक्ष पद सुनिश्चित गर्दै उनी ओली प्यानलमा खुलेका थिए। त्यसपछि महासचिवमा पोखरेललाई रोक्न पौडेलले जोडबल गरे, तर ओलीले उनीलाई दोहोऱ्याए। गत शनिबार गुन्डुबाट पक्राउ परेका ओली हिरासतमा हुँदा पौडेलले आफूलाई इतर समूहतिर खुलाउँदै शक्ति सञ्चयमा लागेका हुन्। ओली हिरासतमा गएपछि पौडेलले कार्यवाहक अध्यक्षको जिम्मेवारी आउने आशा राखेको बताइन्छ, तर ओलीले पूर्व माओवादी नेता रामबहादुर थापा बादललाई त्यो जिम्मेवारी दिए। त्यसपछि पौडेलमाथि असन्तुष्टि छाएको थियो। यद्यपि एमालेमा विष्णु पौडेलले युटर्न मारेका छन् भने बादललाई ताकेर ओलीतिर निशाना लगाएका छन्। विभिन्न सामाजिक सञ्जालमा तुलसा कलेक्सन नामले परिचित टिकटकर तुलसा अधिकारी सहित 6 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ मुद्दा बिहिबार दर्ता गरेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। तुलसा सहित विरुद्ध लगाइएको अभियोग पत्रमा हुन्डी मार्फत रकम पठाउने, पठाउन लगाउने कार्य गरेर अवैध सम्पत्तिको स्रोत लुकाउने, रूपान्तरण तथा हस्तान्तरण गरेको आरोप सरकारी वकिलको कार्यालयले लगाएको छ। तुलसा सहित सपना ओली, निलिका लामिछाने, प्रेमनाथ बस्याल, प्रयास पोखरेल र गङ्गा अधिकारी सुवेदी विरुद्ध पनि मुद्दा चलेको छ। तुलसासँग मात्रै 6,52,29,000 रुपैयाँ बिगो कायम गरिएको छ। प्रतिवादी तुलसा भन्ने तुलसी अधिकारी तुलसा कलेक्सन प्रणालीको कुमार चिमुरियाबाट करिब 4 करोड 50 लाख भन्दा बढी रकम एक्सटर्सन आपराधिक लाभ मार्फत असुलेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरेको आरोप अभियोग पत्रमा छ। उक्त अभियोग पत्रमा फरार रहेका तुलसी अधिकारी सहित 10 जनाको नाम उल्लेख गरिएको छ। तर अभियोग पत्रको अन्य कुरा खुलाउनु पर्ने खण्डमा दुई व्यक्तिको नाम विशेष रूपमा उल्लेख छ, लक्ष्मी खतिवडा र अजय कुमार चौरासिया। लक्ष्मी खतिवडाको संलग्नता कस्तो छ त? अभियोगमा नेपाली कंग्रेसकी पूर्व केन्द्रीय सदस्य समेत रहेकी खतिवडाको टिकटकर तुलसा अधिकारीसँग साँठगाँठ रहेको देखिएको छ। त्यही कारण खतिवडा पनि अनुसन्धानमा तानिएकी छन्। नेत्री खतिवडा अधिकारी निकट मात्रै नभएर दुईजनाबीच आर्थिक कारोबार गरेकै भेटिएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा कंग्रेस नेत्री आरजु राणाकी भित्रिया उनको गतिविधि शङ्कास्पद रहेको उल्लेख छ। तुलसी अधिकारी फरार भएपछि पनि लक्ष्मी अधिकारीले निरन्तर र पटक पटक फोन, टिकटक तथा अन्य सामाजिक सञ्जाल मार्फत सम्पर्कमा रहेको पनि भेटिएको छ। प्रतिवादी निलिका भन्ने निलिका लामिछानेसँग पनि लक्ष्मीको निरन्तर सम्पर्क देखिएको छ। उनीहरू तिनैजना तुलसी, निलिका र लक्ष्मी सँगै विदेश भ्रमणमा गएको र नेपालमा पनि सँगै बसेको प्रमाण अभियोग पत्रमा उल्लेख छ। कुमार चिमुरियाको कार्यालयमा निलिका लामिछानेले जबरजस्ती करणी मुद्दा हाल्न जाहेरी तयार छ भन्दै डर देखाएको अडियो रेकर्डमा निलिकाले स्पष्टसँग म आएको कुरा लक्ष्मी खतिवडालाई नभन्नु भनेको पनि अनुसन्धान फाइलमा उल्लेख छ। पैसा ट्रान्सफरको चेन लक्ष्मीबाट अजय चौरासियासम्म। अभियोग पत्रको सबैभन्दा महत्त्वपूर्ण खुलासा सन्तोष घिमिरेको घटना विवरण कागजमा छ। त्यसमा निज लक्ष्मी खतिवडाले भनेअनुसार आफ्ना लागि प्रतिवादी तुलसी अधिकारीले अजय कुमार चौरासिया र कुणाल कुमार जयसवालको खातामा रु 10-10 लाख रकम जम्मा गरेको, अर्थात् लक्ष्मी खतिवडाको निर्देशनमा तुलसी अधिकारीले अजय कुमार चौरासियाको खातामा 10 लाख रुपियाँ जम्मा गराएकी थिइन्। यो रकम लक्ष्मीको आफ्नो लागि उनको निर्देशन लाभका लागि जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। बैंक रेकर्डबाट थप प्रमाण। निलिका लामिछानेको मुक्तिनाथ विकास बैंक खाताबाट लक्ष्मी खतिवडाको मोबाइल नम्बर 9801 10 11 04 र 9851 10 11 04 मा 12 पटक गरी 7300 मोबाइल फोन रिचार्ज गरिएको देखिएको छ। निलिकाको प्राइम कमर्सियल बैंक खाताबाट लक्ष्मीको नाममा मोबाइल ब्याङ्किङ मार्फत 9,87,104 रुपियाँ भुक्तानी गरिएको छ। यी सबै कारोबार लक्ष्मी खतिवडा, तुलसी अधिकारी, निलिका लामिछानेको सञ्जालभित्र भएको अभियोग पत्रले दावी गरेको छ। पैसा लिने अजय कुमार चौरासिया। अभियोग पत्रमा अजय कुमार चौरासिया प्रत्यक्ष प्रतिवादी होइनन्, तर लक्ष्मी खतिवडाको आफ्नो लागि भनी तुलसी अधिकारीबाट 10 लाख रुपियाँ जम्मा भएको उल्लेखले उनलाई यो सञ्जालको पैसा ट्रान्सफर लाइनमा जोडेको छ। अभियोग पत्रले यो रकमलाई सम्पत्ति शुद्धिकरण सञ्जालको हिस्सा मान्ने आधार समेत दिएको छ। माग दावी। अभियोग पत्रमा लक्ष्मी खतिवडाको हकमा अनुसन्धान जारी रहेको र थप प्रमाण खुल्न आएमा मुलुकी फौजदारी संहिता 2074 को दफा 35 बमोजिम थप अभियोग दायर गर्ने माग गरिएको छ। अजय कुमार चौरासियाको नाम भने पैसा प्राप्तकर्ताको रूपमा मात्र उल्लेख छ। यस प्रकरणमा कुमार चिमुरियाले 2082 वैशाखमा जाहेरी दिएका थिए। उनको आरोप थियो, तुलसी अधिकारीले 2075 सालतिर शारीरिक सम्पर्कको ब्ल्याकमेल गरी पटक पटक डर त्रास देखाएर 4 करोड 50 लाख भन्दा बढी नगद, पसल, गरगहना, स्कुटर, विदेश यात्रा खर्च, छोरीको स्कुल खर्च लगायत असुल गरेकी थिइन्। तुलसीले पसल खोल्न, डेकोरेसन गर्न, भारत चीनबाट सामान ल्याउन र आफ्नो विलासी जीवनशैली चलाउन यी सबै रकम प्रयोग गरेको जाहेरीमा उल्लेख छ। अभियोग पत्रमा तुलसी अधिकारीको नाममा रहेको तुलसा कलेक्सन प्रणाली, टिपुरी कलेक्सन, प्रयास पोखरेल नाममा र तर वास्तविक धनी तुलसी लगायतका कम्पनी, बैंक खाता, जग्गा, लकरमा रहेका गरगहना 84,60,000 मूल्य बराबर र बरामद सामान जफत गर्न माग समेत गरिएको छ। दर्शक महानुभावहरू, आफैले बनाएको कार्यसूची अनुसार 7 दिनमा बालेन सरकारले के के काम गर्यो त? प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कार्यभार सम्हालेको दिनदेखि नै निश्चित डेडलाइन तोकेर काम सुरु गरेको छ। चैत 13 गते शपथ लिएसँगै बालेन सरकारले पहिलो मन्त्री परिषद बैठकबाट शासकीय सुधारका 100 बुँदे कार्यसूची पारित गरेको थियो। उक्त कार्यसूचीमा धेरै काम कहिले गर्ने भनेर 3 महिनासम्मको समय किटान गरिएको छ। केही कामका लागि एक साताको समय पनि तोकिएको छ। यसरी एक साताको अवधि तोकेर गर्ने भनिका 5वटा छन्। बुँदा नम्बर 42 मा सट्टेबाजी एप र वेबसाइटहरू 24 घण्टाभित्र बन्द गर्ने भनिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस्ता एप तोकिएकै समयमा अर्थात् कार्यसूची पारित भएको 24 घण्टाभित्रै बन्द गरिसकेको छ। बुँदा नम्बर 56 मा उद्योग व्यवसाय दर्ता प्रक्रियालाई सरल र छिटो बनाउन 2 दिनभित्र सेवा दिने गरी स्टार्टअप फास्ट ट्र्याक प्रणाली लागू गर्ने भनिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नेत्र सुवेदीले यो काम गर्न विज्ञहरूसँग परामर्श सुरु गरेको बताएका छन्। त्यस्तै बुँदा 2 मा प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 कार्य र 3 को कार्ययोजना तयार गरी कार्यान्वयनमा लैजानुपर्ने उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार अहिलेसम्म अधिकांश मन्त्रालयले कार्ययोजना बुझाएका छैनन्, तर मन्त्रालयहरूले मातहतका विभाग तथा निकायलाई विवरण पेश गर्न भनिसकेका छन्। केही निकाय तथा विभागले तालुक मन्त्रालयमा विवरण पठाइसकेका छन्। बुँदा 4मा 7 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने भनिएको छ। यसका लागि मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री बालेन शाहका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि आवश्यक बहसपत्र तयार गर्न कार्यदल गठन गरेको छ। यो कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि पनि सहभागी हुने भनिएको छ। हालसम्म ती नाम भनी टुङ्गाएको छैन। बुँदा 7मा भदौ 24 गते भएका घटनाको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय समिति 7 दिनभित्र गठन गर्ने भनिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार यस विषयमा छलफल भए पनि समिति गठन हुन बाँकी नै छ। बुँदा 95मा मध्यपूर्वका देशमा विकसित परिस्थितिका कारण नेपालका आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति, ऊर्जा तथा समसामयिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावको मूल्याङ्कन तथा व्यवस्थापन गर्न परराष्ट्र, श्रम, अर्थ, उद्योग, ऊर्जा लगायतका मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने भनिएको छ। यस्तो कार्यदलले 7 दिनभित्रै नीतिगत तथा कार्यक्रमगत सुझावसहितको प्रतिवेदन पेश गर्ने भनिएको छ। अहिलेसम्म यस्तो कार्यदल गठन नभएको सम्बन्धित मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयले आन्तरिक रूपमा भने यस्तो प्रभाव र गर्न सकिने कामको विषयमा काम गरिरहेको जानकारी दिएको छ। गोर्खा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकले 4 अर्ब 12 करोड रुपैयाँ हिनामिना गरेको पाइएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार सञ्चालकहरू तेजबहादुर तामाङ, देवी बमजन लगायतले उक्त रकम अपचलन गरेका हुन्। जेएनजी आन्दोलनपछि नयाँ जनादेशबाट बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले शुक्रबार गोर्खा सहकारीसँग सम्बन्धित 4 जनालाई सहकारी ठगीमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा सहकारी अध्यक्ष 61 वर्षीय इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत CEO Lal Bahadur Chhetri तथा अविन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई रहेका छन्। तत्कालीन गोर्खा डेभलपमेन्ट बैंक घोटाला प्रकरण प्रमुख डम्बरबहादुर डिबी बमजन पनि सोही सहकारीमा संलग्न छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग गण्डकी प्रदेशका सांसदहरूले आफ्नो क्षेत्रको समस्याको समाधान पहल गर्न माग गरेका छन्। प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरिरहेका छन्। जस अन्तर्गत शुक्रबार प्रधानमन्त्री बालेनले गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गरेका हुन्। आफ्नो क्षेत्रको समस्या प्रधानमन्त्रीसँग राखेका छौँ, नवलपुर 2बाट निर्वाचित सांसद मनिष झाले भने। म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले असार मसान्तसम्म गर्नुपर्ने काम अड्केकाले ती कामकाजमा सहजीकरण गर्न आग्रह गरिएको बताए। असार मसान्तसम्म हुने काम गर्नु पर्यो, अड्केको ठाउँमा फुकाउनु पर्यो, उनले भने। सांसदहरूले तत्काल र दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने समस्या पनि राखेका छन्। प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएका छौँ, क्षेत्रको समस्या उठाइएको छ। प्रधानमन्त्री बालेनले सबै सांसदको कुरा सुनेको र सचिवालयले रिपोर्ट समेत गरेका छन्। हाम्रो कुरा प्रधानमन्त्रीज्यूले सुन्नुभएको छ। गर्न सक्ने काम तत्काल गर्ने र गर्न नसकिने कामलाई अहिले नसकिने भन्नुभएको छ, नवलपुर 1बाट निर्वाचित सांसद राजन गौतमले भने। विराटनगर महानगरपालिका 4मा रहेको यातायात व्यवस्था कार्यालय परिसरबाट सरकारी छाप र अधिकृतको दस्तखत कृत्य गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सवारी दर्ता किताब ब्लूबुक नवीकरणका नाममा ठगी गरेको आरोपमा विराटनगर 6 का 45 वर्षीय कमल कुमार स्वर्णकार पक्राउ परेका हुन्। यातायात कार्यालय परिसरमा लेखापढीको काम गर्दै आएका स्वर्णकारले सवारी बिलबुक रिन्यूका लागि आउने सेवाग्राहीलाई ठगी गर्ने गरेका थिए। मोरङका प्रहरी उपरीक्षक एसपी कविता कटवालका अनुसार सवारी दर्ता किताबमा आफै सरकारी छाप, दस्तखत र अधिकृतको हस्ताक्षर प्रयोग गरी सवारी साधनको नवीकरण प्रक्रिया पूरा गर्थे। सरकारी राजस्व भने उनले आफै राख्थे। ब्लूबुक रिन्यू गर्न पुगेका सेवाग्राहीले सरकारी ढड्डामा विवरण नभेटेपछि प्रहरीमा निवेदन दिएका थिए। प्रहरीले स्वर्णकारलाई चैत 16 गते दिउँसो पक्राउ गरेको थियो। 10 लाख ऋण लागेपछि यातायात कार्यालयमा उनले कृत्य धन्दा गरेको बताइएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा 10 लाख रुपियाँ ऋण लागेपछि छिटो पैसा कमाउन कृत्य गरेको देखिन्छ। एसपी कटवालले भने थप अनुसन्धान जारी छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन पछिल्ला दिनमा गरेका सुधारात्मक तथा नियन्त्रणमुखी कदम सार्वजनिक गरेको छ। शुक्रबार आयोजित कार्यक्रममा विभागले वर्तमान सरकार गठनपछि श्रमिकको हकहित संरक्षण, सेवा प्रवाह, सहजता र ठगी नियन्त्रणका क्षेत्रमा गरेका काम तथा प्रक्रियागत विशेष सार्वजनिक गरेको हो। विभागका अनुसार इजाजत पत्र नलिई वैदेशिक रोजगारी सम्बन्धी काम गर्ने व्यक्ति वा संस्थामाथि कडाई गरिएको छ। वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारबाही गरिने स्पष्ट पार्दै त्यस्ता गतिविधि बारेमा सूचना दिन आह्वान समेत गरिएको छ। श्रमिकले नबुझी कारागारमा हस्ताक्षर गर्ने समस्या समाधान गर्न वैदेशिक रोजगार कम्पनीहरूलाई अन्तर्वार्ता फारम नेपाली वा नेपाली अङ्ग्रेजी दुवै भाषामा राख्न समेत निर्देशन दिएको छ। सेवा प्रवाह छिटो छरितो बनाउन श्रम संस्कृतिको अनलाइन टोकन प्रणाली खारेज गरी क्यू फ्री व्यवस्था लागू गरिएको विभागले जनाएको छ। आवश्यक प्रक्रिया पूरा गरे एक दिनभित्रै श्रम स्वीकृति दिने व्यवस्था समेत गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा समस्यामा परेका श्रमिकका लागि राहत उद्धार तथा क्षतिपूर्ति प्रक्रिया सहज बनाउन वाट्सएप र इमेल मार्फत गुनासो दर्ता गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। विभागले वैदेशिक रोजगारीमा समस्यामा परेका श्रमिकका उद्धारका नाममा गैरकानुनी गतिविधि नगर्न पनि चेतावनी दिएको छ। साथै अभिमुखीकरण तालिम शुल्क 700 रुपैयाँ भन्दा बढी लिएको पाइए अनुमति स्वतः खारेज हुने जनाएको छ। कार्यालयभित्र हुने काम कारबाही निगरानीका लागि सीसी क्यामेरा जडान गरी महानिर्देशकको कार्यकक्षबाट निगरानी गर्ने व्यवस्था गरिएको छ। ठगी सम्बन्धी मुद्दा व्यवस्थापन व्यवस्थित बनाउन अनलाइन प्रणालीको विकासको काम भइरहेको र जिल्ला प्रशासन कार्यालयसँग पनि प्रणाली जोडिने तयारी गरिएको विभागले जनाएको छ। वैदेशिक रोजगारी सम्बन्धी ठगी अनुसन्धान विभागबाट मात्र हुने व्यवस्थाका कारण सेवा प्रभाव प्रभावकारी हुन नसकेको भन्दै ऐन संशोधन प्रस्ताव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पेश गरिएको छ। अब विभागले हरेक 3 दिनमा ठगी सम्बन्धी मुद्दाको विवरण प्रतिवादी ठेगाना र बिगो रकम सहित वेबसाइट मार्फत सार्वजनिक गर्ने भएको छ। अनुगमनतर्फ चालु आर्थिक वर्ष र विभिन्न महिनामा गरी दर्जनौं राहदानी बरामद गरिएको र पीडितलाई 30 लाख भन्दा बढी रकम फिर्ता गराइएको छ। त्यस्तै राहत उद्धार तथा समन्वय शाखामा परेको 730 उजुरी मध्ये 431वटा समाधान गर्दै 4 करोड 43 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराइएको विभागले जनाएको छ। मुद्दा तथा अनुसन्धान शाखामा परेको 3662 उजुरी मध्ये 390वटा मिलापत्र र 308वटा अभियोग दर्ता गरिएको छ। मिलापत्र मार्फत मात्रै 3 करोड 38 लाख 69 हजार रुपैयाँ पीडितलाई फिर्ता गराएको विभागको तथ्याङ्क छ। विभागले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति नियन्त्रण गर्दै पारदर्शिता र उत्तरदायित्व बढाउने अभियान अझ तीव्र बनाइने जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा अबको एक महिनापछि नयाँ आइजिपी सशस्त्र प्रहरी महानिरीक्षक नियुक्ति हुँदैछ। हाल सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल 18 वैशाखमा अनिवार्य अवकाशमा जाँदैछन्। सशस्त्र प्रहरी नियमावली अनुसार उनी आइजिपीको 4 वर्ष कार्यकाल पूरा गरेर 18 वैशाखमा अनिवार्य अवकाशमा जान लागेका हुन्। उनी 2079 वैशाखमा सशस्त्र प्रहरीको सर्वोच्च पद आइजिपीमा बढुवा भएका थिए। 2054 सालमा नेपाल प्रहरीका इन्सपेक्टरमा भर्ना भएका अर्याल सशस्त्र प्रहरी गठन भएपछि स्थानान्तरण भएर सशस्त्रमा आएका थिए। सशस्त्र प्रहरी नियमावली अनुसार 30 वर्ष सेवा अवधि रहे पनि उनी आइजिपीको 4 वर्ष कार्यकालका कारण 2 वर्ष अघि अर्थात् 28 वर्ष सेवा अवधिमै अवकाशमा जाने भएका हुन्। उनी अवकाशमा जाने भएसँगै अबको आइजिपी को बन्छ भन्ने चासो छ। सशस्त्रमा प्रायजसो वरीयताको पहिलो नम्बरमा रहेका अधिकृतहरू नै आइजिपी बन्दै आएका छन्। जसअनुसार अबको आइजिपीको मुख्य दावेदार हुन् एआइजी नारायण दत्त पौडेल। हाल सशस्त्र प्रहरीको मानव स्रोत विकास विभागका प्रमुखको रूपमा रहेका एआइजी पौडेलले सिनियर र वरीयताको हिसाबले अघि छन्। सशस्त्र प्रहरी बलमा 3 जना एआइजीको दरबन्दी छ, जसमध्ये पौडेल सबैभन्दा सिनियर हुन्। उनी बाहेक वंशी दाहाल र गणेश ठाडा मगर पनि एआइजी छन्। दाहाल सीमा सुरक्षा विभागमा छन् भने ठाडा मगर भने कार्य विभागमा छन्। सशस्त्र प्रहरी नियमावली अनुसार एआइजी र एआइजी नभएको अवस्थामा डीआइजी मध्येबाट सरकारले एकजनालाई आइजिपी बनाउन सक्ने उल्लेख छ। जसअनुसार जुनियर भए पनि दाहाल र ठाडा मगरलाई पनि प्रतिस्पर्धी बन्न भने नियमावलीले रोकेको छैन। गर्भवती भएपछि बेपत्ता बनाइएको भनिएको सप्तरीकी एक 14 वर्षीय बालिकालाई गर्भपतन गराउन भारत पुर्याएको खुलेको छ। सुरुङ्गा नगरपालिका 3 का स्थानीय महेश्वर यादवको घरमा बस्दै आएकी 14 वर्षीय बालिका फागुन 30 देखि हराएको भन्दै चैत 4 गते प्रहरीमा निवेदन परेको थियो। निवेदनपछि बालिकाको खोजतलासका क्रममा गर्भपतन गराउन भारत पुर्याएको खुलेको जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी गौतम कुमार केसीले जानकारी दिए। उनका अनुसार बालिका हराएको निवेदन परेसँगै जिल्ला प्रहरीले भारतका प्रहरीसँग समन्वय गरेर खोजी सुरु गरेको थियो। खोजतलासका क्रममा चैत 12 गते छिन्न मस्ता गाउँपालिका स्थित भारतीय सीमावर्ती सफडा भन्ने ठाउँबाट बालिकालाई उद्धार गरिएको हो। उद्धारपछि बालिकालाई गर्भपतन गराउन भारत पुर्याएको खुलेको एसपी केसीले जानकारी दिए। अहिले हामी बालिका काम गर्न बस्ने घरका व्यक्तिहरूलाई खोजिरहेका छौँ, उनले भने। उद्धारपछि बालिका बस्दै आएको परिवारसहित 4 जना व्यक्तिविरुद्ध गर्भपतन बलात्कार मुद्दा दर्ता गरेर कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। उनीहरू 4 जना विरुद्ध जिल्ला अदालतबाट 3-4 दिनअघि पक्राउ पुर्जी पनि जारी।
भएको छ। उनीहरूलाई खोज्ने क्रम जारी नै छ। बालिका जुन घरमा बस्थिन् त्यहाँको परिवारका सदस्य कोही पनि सम्पर्कमा आएका छैनन्। हामीले खोजिरहेका छौँ, उनले भने। बालिका 7-8 वर्षदेखि महेश्वर यादवको घरमा बस्दै आएकी थिइन्। फागुन 30 देखि सम्पर्कविहीन भएकी बालिकाकी भाउजू रितादेवी सदाले प्रहरीमा उजुरी दिएकी थिइन्। उनले नन्दलाई झिकाएर सत्य तथ्य अनुसन्धान गरी कानुन बमोजिम आवश्यक कारबाही गर्न माग गरेकी थिइन्। आमा बुवा नभएकाले बालिकाले लामो समयदेखि यादवको घरमा बसेर काम गरिरहेकी थिइन्। त्यसैले नाबालिगलाई मजदुरी लगाएको अभियोगमा पनि अनुसन्धान भइरहेको एसपी केसीले जानकारी दिए। हामीले यो घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहेका छौँ, उनले भने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलको कार्यकक्षमा मोबाइल लिएर जान निषेध गरिएको छ। मन्त्री पौडेललाई भेट्न जाने केही व्यक्तिले उनीसँग खिचेको तस्बिरको आधारमा शक्तिको दुरुपयोग गर्न लागेपछि उक्त निर्णय लिनु परेको सामाजिक सञ्जाल मार्फत उनले जानकारी गराएका छन्। मन्त्रालय र अन्य स्थानमा भएका भेटघाटका क्रममा खिचिएका सौहार्दपूर्ण तस्बिरहरू प्रयोग गरी केही व्यक्तिले दुरुपयोग गरेको उनले मन्त्री पौडेलले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी संसदमा सभामुखबाट प्रतिपक्षलाई दमन गर्ने किसिमका गतिविधि नहुने बताएका छन्। सभामुखमा डिपी अर्यालको उम्मेदवारी दर्तापछि पत्रकारहरूसँगको कुराकानीमा सभापति लामिछानेले अर्याल सभामुख बनेपछि उनी पार्टीको नरहने र तर संसदमा प्रतिपक्षलाई दमन गर्ने किसिमका गतिविधि नहुने बताएका छन्। सभामुख भइसकेपछि पार्टीसँग भन्दा पनि सिङ्गो सदनसँग उत्तरदायी हुनुपर्ने विवेक अर्यालबाट प्रयोग हुन्छ भन्ने विश्वास रहेको लामिछानेले बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले किताब समयमै छपाई गरेर विद्यार्थीका हात हातमा पुर्याउन निर्देशन दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले आज जनक शिक्षा सामग्री केन्द्रको निरीक्षणका क्रममा समयमै पुस्तक छपाई गरी विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिएका हुन्। पुस्तक समयमै छापेर विद्यार्थीको हातमा पुर्याउन आवश्यक व्यवस्था गर्नु शिक्षा मन्त्रीका भनाइबारेमा उनको सचिवालयले भनेको छ। साथै शिक्षा मन्त्रीले चिकित्सा शिक्षा आयोगका अधिकारीसँग कुराकानी समेत गरेका छन्। सर्वोच्च अदालतले वार्षिक परीक्षा अगावै नयाँ शैक्षिक सत्रका लागि भर्ना प्रक्रिया सुरु नगर्न निजी विद्यालयका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सो आदेश दिएको हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका विद्यार्थीहरू आयुष बडाल र आकाशको ढकालले रिट दायर गरेका थिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम सङ्कलन गर्ने गरी काम गर्नका लागि वीरगञ्ज भन्सारका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। अर्थमन्त्री वाग्लेले शुक्रबार वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्दै लक्ष्यअनुसारको राजस्व उठाउन पनि दबाव पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन अनुरोध गरेका छन्। लक्ष्यअनुसार राजस्व उठानको लागि एउटा दबाव पनि पर्ने गर्छ। त्यति बेलामा उद्योग व्यवसायीहरू मारमा पनि पर्ने गर्छन्। तर उद्योगी व्यवसायीलाई धरपकड र छापा मार्ने भन्दा पनि फकाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ अघि बढ्न निर्देश गर्दछु, उनले भने। घुसको लेनदेन हुने गरेका विभिन्न खालका गुनासाहरू पनि रहेका छन्। त्यस्ता गुनासाहरूलाई पनि अन्त्य गर्न जरुरी छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सगरमाथा क्षेत्रमा पर्यटकको खानामा विषाक्त पदार्थ मिसाएर फेक रेस्क्यु नक्कली उद्धार गरिएको भन्ने समाचारहरूप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ब्युरोले एक प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका यस्ता दावीहरूमा कुनै पनि सत्यता नरहेको स्पष्ट पारेको हो। विज्ञप्तिमा भनिएको छ, हालसम्मको अनुसन्धानका क्रममा विषाक्त चिजवस्तु मिसावट गरिएको छ भन्ने तथ्य नदेखिएको र सोही अप्रमाणित विषयवस्तु उद्धृत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यम र फेसबुक पेजहरूमा समेत भ्रामक र तथ्यहीन समाचार प्रकाशन भएकोमा ब्युरोको गम्भीर ध्यानाकर्षण भएको छ। ब्युरोले विगतमा भएका फेक रेस्क्यु बारेमा अनुसन्धान गर्दै आएको छ। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्रमा पढ्ने? प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भीष्मराज आङदेङबेले सरकारलाई प्रश्न गरे। कंग्रेस सांसदहरूले टेबुल ठोके। सरकारले औपचारिक रूपमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै कंग्रेस नेता आङदेङबेले व्यङ्ग्य गरेका थिए। उनले संसदमा सोधेको प्रश्नबारेमा समाचार बनाउन नभ्याउँदै कंग्रेस केन्द्रीय कार्यदलले एउटा विज्ञप्ति पठायो, जसमा कार्की आयोगले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन अध्ययन गरी राय सल्लाह र सुझाव सहितको प्रतिवेदन कंग्रेस केन्द्रीय कार्यालयमा पेश गर्न अध्ययन समिति गठन गरिएको जानकारी थियो। संसदमा आफैले सरकारलाई कहिले सार्वजनिक हुन्छ भनेर सोधेको प्रतिवेदन 7 दिनमै अध्ययन गर्न समिति बनाउनुले कंग्रेसको अपरिपक्वता सतहमा आएको छ। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि चैत 24 गते निर्वाचन हुने बताएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चुनावको मिति तय गरेको हो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा क्षेत्र सुधारका लागि नीतिगत कामलाई प्राथमिकता दिइने बताएका छन्। नेपाल भारत उद्योग वाणिज्य संघ निक्कीका पदाधिकारीहरूसँग शुक्रबार भएको छलफलमा उनले ऊर्जा क्षेत्रमा सम्भावनासँगै चुनौतीहरू रहेको बताउँदै सरकार नीतिगत सुधारतर्फ अग्रसर रहेको स्पष्ट पारे। मन्त्री श्रेष्ठले ऊर्जा उत्पादनसँगै खपत रणनीतिलाई पनि समान रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। 21 फागुनको निर्वाचनपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्पत्ति छानबिनको विषय उठाएर त्यसको सुरुवात बहालवाला मन्त्री र सांसदहरूबाटै गर्न अनुरोध गरे। सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू र हामी सांसदहरूबाट छानबिन हुनुपर्छ भन्दै साम्पाङले भने। यसरी संसदको पहिलो दिनबाटै छानबिनको विषय उठिरहँदा मन्त्री परिषदका सदस्यले भने सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बाचा पत्रमा यसबारेमा उल्लेख समेत गरेको छ। सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ, रासोपाले आफ्नो चुनावी बाचा पत्रको बुँदा नम्बर 16 मा भनेको छ। रासोपाले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र डिजिटल सुशासनलाई प्राथमिकता दिएको छ। आफूहरू सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्नेमा प्रश्न रहेको बताउँछन् रासोपाका सहप्रवक्ता रमेश प्रसाई। अब केही समयमा बाचा पत्र अनुसार सम्पत्ति सार्वजनिक हुन सक्ने बताइएको छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले भाँडोमा पनि पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने व्यवस्था मिलाउन माग गरेको छ। एसोसिएसनका महासचिव विश्वप्रसाद अर्यालले विज्ञप्ति निकालेर वाणिज्य तथा आपूर्ति सचिव एवं नेपाल आयल निगमसँग यस्तो माग गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य अप्रत्याशित रूपमा वृद्धि हुँदै जानु सँगसँगै नियमित आपूर्तिमा समेत समस्या देखिने सम्भावना हुनु र सुरक्षा प्रणालीलाई समेत मध्यनजर गरेर निगमले पेट्रोल पम्पहरूबाट पेट्रोलियम पदार्थ बिक्री गर्दा भाँडोमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको तर्फ गम्भीर ध्यानाकर्षण भएको एसोसिएसनले जनाएको छ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तरिम सरकारमा रहँदा प्राप्त गरेको अनुभव साझा गरेका छन्। नेपाल बार एसोसिएसनको 51औं वार्षिक साधारण सभाको अवसरमा आयोजित कार्यक्रममा उनले आफ्ना अनुभव सेयर गरेका हुन्। कार्यक्रममा बोल्दै अर्यालले गत भदौ 23 र 24 गतेको विषम परिस्थितिमा मुलुक, संविधान र नागरिकको जीवधन जोखिममा परेको बेलामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा अन्तरिम सरकार गठन भएको बताए। उनले कानुन र न्यायिक क्षेत्रलाई बढी विश्वास गरेको उल्लेख गर्दै भने, न्यायिक क्षेत्र उपस्थितिका कारण संविधानमाथि क्षति हुन दिएनौँ। संविधानले संरक्षण गरेको विषयवस्तुहरूको जगेर्ना गर्न हामी प्रतिबद्ध रह्यौँ। त्यस्तै अर्यालले पछिल्ला समयदेखिका विषयवस्तुबाट संविधान र न्यायपालिकामाथि अप्रत्याशित प्रभाव पर्न सक्ने शङ्का पनि व्यक्त गरे। केही विषयमा शङ्काको सुविधा रहे पनि केहीमा भने शङ्का गर्नुपर्ने अवस्था रहेको अर्यालको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फा बीचको विवादका कारण नेपाली महिला राष्ट्रिय फुटबल टोलीले फिफा सिरिजको खेल गुमाएपछि गोलकिपर अन्जिला तुम्बाफो सुब्बाले दुःख व्यक्त गरेकी छन्। विवादका कारण थाइल्यान्डमा हुने सिरिजबाट एन्फाले नेपालको नाम फिर्ता लिएको थियो, जसका कारण अन्तर्राष्ट्रिय खेल खेल्ने अधिकारबाट वञ्चित भएको भन्दै अन्जिलाले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। 10 वर्ष एउटा दशक, एउटा खेलाडीले 10 वर्षसम्म मैदानमा के मात्रै सहँदैन, घाम पानी चोटपटक र अभाव, एउटा एउटा इँटा थपेर घर बनाए झैँ नेपाली महिला फुटबल टोलीले आफ्नो साख र सफलता बनाएको थियो। तर आज 10 वर्षको त्यो कडा मेहनतलाई खरानी बनाउन तपाईहरूको स्वार्थ र राजनीतिलाई 10 मिनेट पनि लागेन, उनको भनाइ छ। उनले राजनीतिको फोहोरी खेलले आफ्नो अवसर खोसिएको भन्दै खेलाडीको मन मरेको पनि बताइन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण वर्षौंदेखि कायम एकाधिकार तोड्ने सरकारको निर्णयले नयाँ बहस जन्माएको छ। नेपालमा सूचीकृत जुनसुकै अस्पतालबाट गरिएको स्वास्थ्य परीक्षणलाई मलेसिया, साउदी अरेबिया, कतार लगायतका गन्तव्य मुलुकहरूले मान्यता दिन्छन् कि दिँदैनन् भन्ने बारेमा प्रश्नमा अन्यल बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालै मापदण्ड पूरा गरेका सबै सरकारी तथा निजी अस्पताललाई स्वास्थ्य परीक्षणका लागि सूचीकरण खुला गर्दै प्रतिस्पर्धात्मक प्रणाली लागू गर्ने निर्णय गरेको छ। यससँगै सीमित स्वास्थ्य संस्था मार्फत हुँदै आएको सिन्डिकेट तोडिने अपेक्षा पनि गरिएको छ। तर व्यवहारमा भने गन्तव्य मुलुककै निगमले नयाँ व्यवस्था कार्यान्वयनमा चुनौती खडा गर्ने देखिएको छ। हाल मलेसियाले नेपालका 36वटा स्वास्थ्य संस्थाबाट गरिएको परीक्षणलाई मात्र मान्यता दिँदै आएको छ। त्यस्तै साउदी अरेबिया, ओमान र बहराइनले गामका अन्तर्गतका 30वटा संस्थाबाट गरिएको परीक्षणलाई मात्रै स्वीकार गर्छन्। कतारमा समेत भिसा सेन्टर मार्फत तोकिएका स्वास्थ्य संस्थाबाट मात्रै परीक्षण हुने व्यवस्था छ। यसरी गन्तव्य मुलुकहरूले आफ्नै सूचीकरण प्रणाली लागू गरिरहेकाले नेपाल सरकारले आन्तरिक रूपमा ओपन प्रणाली लागू गरे पनि त्यसको प्रत्यक्ष प्रभाव कतिको पर्छ भन्ने प्रश्न उठेको छ।
संयुक्त अरब इमिरेट्स युएईको राजधानी आबुधाबी स्थित अजबान क्षेत्रमा हवाई सुरक्षा प्रणालीले ड्रोन र मिसाइल अवरोध गरेपछि खसेको अवशेष लागेर 7 नेपाली नागरिक घाइते भएका छन्। आबुधाबी मिडिया अफिसका अनुसार घाइतेमध्ये 6 नेपालीको अवस्था सामान्यदेखि मध्यम खालको छ भने एक नेपाली भने गम्भीर घाइते भएको गल्फ न्युज.कमले जनाएको छ। सो घटनामा 5 जना भारतीय नागरिक पनि घाइते भएका छन्। घाइतेहरूको नामावली भने सार्वजनिक भएको छैन। अजबान क्षेत्र अबुधाबीको अल ऐनको उत्तरतर्फ र दुबई अल ऐन सीमा नजिक अवस्थित छ। सल्यानमा एसुई दिन आएका एक विद्यार्थीको भेरी नदीमा डुबेर मृत्यु भएको छ। जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 3 औल बेसीका हरिभान बुढाथोकीका 16 वर्षीय छोरा सेतुराम बुढाथोकीको शुक्रबार दिउँसो नदीमा नुहाउने क्रममा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सेतुराम मुक्ति माध्यमिक विद्यालय हिले पोखरीमा अध्ययनरत थिए। उनी बनगाड कुपिण्डे नगरपालिका 1 स्थित प्रभाकर माध्यमिक विद्यालय देवीस्थल केन्द्रबाट परीक्षा दिइरहेका थिए। शुक्रबार परीक्षा सकेर फर्किएपछि अपराह्न करिब 4:30 बजे भेरी नदीमा नुहाउन गएका थिए। नुहाउने क्रममा डुबेका उनलाई स्थानीयवासी र प्रहरीको सहयोगमा उद्धार गरी नगर अस्पताल लगिएको थियो। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारका लागि मेहेल कुना अस्पताल सुर्खेत रिफर गरिएको थियो। तर सुर्खेत पुगेपछि चिकित्सकले साँझ 6 बजे मृत घोषणा गरिएको छ। पश्चिम एसियामा युद्धका कारण 38 नेपालीको शव ल्याउन समस्या देखिएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण खाडी तथा पश्चिम एसियाका विभिन्न मुलुकबाट 38 जना नेपालीको शव ल्याउन समस्या भएको हो। विभिन्न कारणले मृत्यु भएकाहरूको शव हवाई मार्ग सञ्चालनमा आउन नसक्दा समस्या भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूको शव ल्याउनका लागि आवश्यक पहल भइरहेको र चाँडै नै ल्याइने परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिए। साउदीमा 17 जना, युएईमा 15 जना, कतारमा 2 जना, बहराइनमा 1 जना र इजरायल 2 जना र साइप्रसमा 1 जना, इजरायलमा 3 जनाको शव रोकिएको हो। उनीहरूको शव नेपाल ल्याउनका लागि पहल भइरहेको प्रवक्ता पौडेलले बताए। वैदेशिक रोजगार विभागले रोजगारीमा पठाइदिने भन्दै ठगी गर्नेहरूको नाम तथा विवरण सार्वजनिक गरेको छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको निर्देशन अनुसार विभागले व्यक्तिगत रूपमा ठगी गर्नेहरूको विवरण सार्वजनिक गरेको छ। विभागले सार्वजनिक गरेको सूची अनुसार 2082 फागुन 17 गतेदेखि 2082 चैत 17 गतेसम्म एक महिनाको अवधिमा ठगी गर्ने 346 जनाभन्दा बढीको नाम सार्वजनिक भएको छ। विभागको अनुसन्धान तथा मुद्दा शाखामा व्यक्तिगत रूपमा ठगी गरेका तथा वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा जाहेरी परेका प्रतिवादीहरूको सूची सार्वजनिक गरिएको हो। विभागले अबदेखि हरेक 3-3 दिनमा दर्ता भएका मुद्दाको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ। वसन्त ऋतुमा सगरमाथा आरोहण गर्ने अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार शुक्रबारसम्म 4 समूहका 33 जनाले सगरमाथा चढ्न अनुमति लिइसकेका छन्। सगरमाथामा सबैभन्दा धेरै आरोही यसै सिजनमा चढ्ने गर्छन्। सगरमाथा चढ्न अहिलेसम्म 3 महिला र 30 पुरुष आरोहीले अनुमति लिएका छन्। यस सिजनका लागि शुक्रबारसम्म कुल 24 समूहका 170 जनाले विभिन्न एक दर्जन हिमाल चढ्न अनुमति लिएका छन्, जसमा सबैभन्दा धेरै अमा दबलम हिमालमा छन्। यो हिमालमा 3 समूहका 34 जनाले अनुमति लिएको पाइएको छ। अन्नपूर्ण प्रथममा 4 समूहका 27 जनाले अनुमति लिएको समेत तथ्याङ्क छ। आज देशको हिमाली भूभाग लगायत गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा, हिमपात तथा सुदूरपश्चिम प्रदेशका तराई लगायत बाँकी हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागमा लगायत बाँकी प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षा हिमपात तथा बाँकी पहाडी भूभाग र सुदूरपश्चिम प्रदेशको तराई भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। 17 करोड भन्दा बढीको क्रिप्टो कारोबार गरेको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ठमेल बस्दै आएका 35 वर्षीय चिनिया नागरिक जु यिक फेङ छन् भने उनले नेपाली नागरिकहरूलाई विश्वासमा पारेर ठगी गर्ने गरेको र ठगेको रकम क्रिप्टोमा लगानी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। पक्राउ परेका उनले 17,79,70,317 रुपियाँ बराबरको क्रिप्टो कारोबार गरेको भेटिएको छ। पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।
एसईको प्रश्नपत्र आउट गरी चिट चोराएको आरोपमा रौतहटबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गरुडा नगरपालिका 7 का 18 वर्षीय चन्दन पटेल, रौतहटकै वृन्दावन नगरपालिका 7 का 20 वर्षीय रोहित कुमार पटेल र सर्लाहीको बलरा नगरपालिका 8 का 18 वर्षीय धीरज शाह छन्। उनीहरूले हिजोको परीक्षामा प्रश्नपत्र आउट गरी चोराएको आरोप छ। उनीहरूमाथि इलाका प्रहरी कार्यालयबाट गरुडाबाट अनुसन्धान अघि बढाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको मिथिला नगरपालिका 10 लालगढबाट सशस्त्र प्रहरी बलका एक प्रहरी निरीक्षकलाई 40,000 घुस रकमसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा सशस्त्र प्रहरी निरीक्षक वकिल अधिकारी रहेका छन्। अख्तियारको बर्दियावास कार्यालयका अनुसार कमला ढल्के बगर बागमती सडक निर्माण आयोजना अन्तर्गत माटो तथा ग्राभेल फिलिङ कार्य गरिरहेका एक ठेकेदारसँग घुस लिँदै गर्दा प्रहरी निरीक्षक अधिकारीलाई हिजो पक्राउ गरिएको हो। बर्ड फ्लूको समस्या देखिएपछि कोशी प्रदेशका 3 जिल्लामा करिब 85,000 कुखुरा नष्ट गरिएको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवका अनुसार बर्ड फ्लू H5N1 को संक्रमण पुष्टि भएका 3 जिल्लामा 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको हो। प्रदेशका 14 जिल्लामध्ये झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवका अनुसार मोरङका 8, झापाका 2 र सुनसरीका 12 फार्ममा बर्ड फ्लूको संक्रमण देखिएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGCले विज्ञप्ति जारी गरी आफ्नो नौसेना गुप्तचर निर्देशनालयका प्रमुख बहनाम रेजाई मारिएको पुष्टि गरेको छ। यसअघि मार्च 26मा इजरायलले आफूले गरेको आक्रमणमा रेजाई मारिएको बताएको थियो। इजरायली सेना IDFका अनुसार रेजाई छिमेकी देशहरूमा गुप्तचर जानकारी सङ्कलन गर्ने र विभिन्न गुप्तचर निकायसँग सहकार्य गर्ने जिम्मेवारीमा थिए। मार्च 26मा इजरायलले होर्मुज स्ट्रेट नाकाबन्दीको निरीक्षण गरिरहेका IRGC नौसेना कमान्डर अली रेजा ताङसुरी पनि मारिएको बताएको थियो। त्यसको 4 दिनपछि मात्र IRGCले उनको मृत्युको पुष्टि गरेको थियो। इरानले जारी युद्धमा दोस्रो अमेरिकी F-35 लडाकु विमान खसालेको दावी गरेको छ। इरानले दोस्रो F-35 लडाकु विमानलाई इस्लामिक रिभोल्युसनरी गार्ड कोर्स IRGCको एयर डिफेन्स प्रणालीले मध्य इरानमा खसालेको दावी गरेको छ। इरानको सरकारी समाचार एजेन्सीले सो विमानको पाइलट जीवित रहने सम्भावना न्यून रहेको जनाएको छ। गत महिना पनि इरानले एउटा F-35 लडाकु विमान खसालेको दावी गरेको थियो। त्यसैगरी यतार्कोतर्फ इरान युद्ध अमेरिकाका लागि महँगो साबित हुँदै गएको छ। अमेरिकी मिडिया रिपोर्ट्सका अनुसार गत महिना युद्धको 6 दिनपछि पेन्टागनले अमेरिकी सांसदहरूलाई युद्धमा अहिलेसम्म 11.3 अर्ब डलर खर्च भइसकेको बताएको थियो। युद्धमा सयकडौं टमहक मिसाइलहरू प्रयोग भएका र प्रति टमहक मिसाइलको मूल्य करिब 35 लाख डलर रहेको रिपोर्टहरूमा उल्लेख गरिएको बीबीसीले पनि जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बिहान खाली पेटमा कफी पिउनु राम्रो कि नराम्रो? आजकल धेरै मानिस आफ्नो दिनको सुरुवात एक कप कफीबाट गर्छन्। आँखा राम्रोसँग नखुलिकनै कफी पिउनु धेरैको बानी बनेको छ। हुन पनि कफीले तुरुन्तै ताजगी र ऊर्जा प्रदान गर्दछ। क्याफिनले मस्तिष्कलाई सक्रिय बनाउँछ र व्यक्तिलाई थप ऊर्जावान महसुस गर्न मद्दत गर्दछ। तर उठ्ने बित्तिकै केही नखाई कफी पिउनु सही हो त? यो बानीलाई व्यवस्था गर्न नहुने विज्ञहरू मान्छन्। यो बानीको प्रभाव बिस्तारै शरीरमा महसुस हुने भएकाले पनि यस्तो भनिएको हो। आजको यस विशेष समाचारमा हामी बिहान खाली पेटमा कफी पिउनुका हानिबारेमा कुराकानी गर्नेछौँ। मुटु पोल्ने, ग्यास र भारीपन हुन सक्छ। बिहान खाली पेटमा कफी पिउनाले पेटमा एसिड बढ्न सक्छ। यसले मुटु पोल्ने, ग्यास र भारीपन निम्त्याउन सक्छ। बिहान उठ्ने बित्तिकै कफी खाँदा पेट खाली हुन्छ। कफीको प्रभाव बढी महसुस हुन्छ। त्यसैगरी मुटुको धड्कन र बेचैनी बढाउन सक्छ। कफीमा रहेको क्याफिनले तनाव हर्मोन बढाउन सक्छ। यसले चिन्ता, बेचैनी र मुटुको धड्कन बढाउन सक्छ। बिहान कफी पिएपछि केही मानिसहरूलाई असहज महसुस हुनुको कारण पनि यही नै हो। त्यसैगरी निद्राको ढाँचामा खलल। यो बानीले निद्राको ढाँचामा बाधा पुर्याउन सक्छ। दिनभरि थकान र कमजोरी महसुस गर्नु पनि यसको कारण हुन सक्छ। केही अवस्थामा रगतमा चिनीको मात्रामा उतार चढाव पनि देखिन्छ, जसले शरीरको सन्तुलनलाई बाधा पुर्याउन सक्छ। के हो कफी पिउने सही तरिका? यदि तपाईँ कफी छोड्न चाहनुहुन्न भने यसलाई सही तरिकाले सेवन गर्न जरुरी छ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले पानी पिउनुहोस्। हल्का ब्रेकफास्ट र त्यसपछि मात्रै कफीको सेवन गर्नुहोस्। यसो गर्दा पेटमा सिधै असर पर्दैन। दिनमा 1 देखि 2 कप कफी पिउनु उचित मानिन्छ। धेरै कडा कफीबाट बच्नुहोस् र चिनीको मात्रा पनि सीमित गर्नुहोस्। यदि तपाईँलाई पहिल्यै पेट, एसिडिटी र निद्राको समस्या छ भने कफीको मात्रा र समयबारेमा आफ्नो डाक्टरसँग परामर्श गर्नुहोस्। बिहान कफीको सट्टा के पिउन सकिन्छ त? तपाईँ बिहान ताजगी महसुस गर्न चाहनुहुन्छ भने कफी बाहेक पनि पिउनका लागि धेरै विकल्प छन्। मनतातो पानी, कागती पानी वा हर्बल चियाले शरीरलाई बिस्तारै सक्रिय बनाउन सक्छ। ग्रिन टी पनि राम्रो विकल्प हुन सक्छ। कफी पिउनु पूर्णतया गलत भने होइन, तर यसलाई सही समयमा अति सन्तुलित मात्रामा सेवन गर्नु महत्त्वपूर्ण हुन्छ। अलिकति सावधानी अपनाएर तपाईँ यसको साइड इफेक्टबाट बच्न र राम्रो स्वास्थ्य कायम राख्न सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।